पुर्ख्यौली मेरो घर, मेरो माइती चाहिँ पोखरा बेगनास हो, अनि विजयपुर मेरो मामा घर हो। म पोखराको छोरी चेली भएँ।
छोरी चेली।
तर मेरो जन्म भनेको चाहिँ मुगुमा भएको हो। हाम्रो एजुकेसन सेक्टरमा चाहिँ लगानी कम भएको जस्तो लाग्यो कि मलाई त्यो सबै कुराहरू हेर्दाखेरि। अब जापान, नेदरल्यान्ड जस्तो संस्था देशहरूमा चाहिँ एकदमै धेरै एजुकेसनलाई लगानी गरेको छ। त्यो हिसाबले डेफिनेटली टेक्नोलोजीमा भयो, सिस्टममा भयो, हरेक कुरामा उहाँहरू धेरै नै एडभान्स।
एडभान्स है।
हामी धेरै पछाडि छौँ जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो। अनि मैले सिकेका कुराहरू मैले ल्याएर इम्प्लिमेन्ट पनि गर्न खोजेँ। म आफै डिपार्टमेन्ट हेड थिएँ, फर्केर कतिवटा भिजिटबाट फर्केर आउँदाखेरि त म आफै डिपार्टमेन्ट हेड थिएँ। मसँग डिसिजन गर्ने त्यो क्यापासिटी, त्यो पावर अलरेडी थियो होइन। मैले कति कुरा इम्प्लिमेन्ट पनि गर्न खोजेको हो र कति कुराहरू गरेँ पनि र कति कुराहरू गर्न सकिँदैन। त्यो पनि हाम्रो मैले चाहिँ भलिन्टियर क्याटेगोरीमा पाएको, कम्युनिटी भलिन्टियर क्याटेगोरीमा चाहिँ साउथ एसियन इन्सपिरेसन अवार्ड पाएको हो होइन। त्यसमा पनि त्यो पनि मेरो फेरि एनदर सरप्राइज भनेर भन्नुपर्छ। हाम्रो कम्युनिटीदेखि बाहिरको कम्युनिटीको साथीले मलाई नोमिनेट गरेर पठाउनु भएको हो होइन।
हजुर।
भनेको नेपाली कम्युनिटी बाहेक अरू अरू कम्युनिटीको साथीले मेरो कामलाई सायद नोटिस गरेर होला होइन, उहाँले चाहिँ मलाई नोमिनेट गरेर पठाउनु भएको हो त्यसमा चाहिँ।
नमस्ते दर्शक महानुभावहरू, नेप्सोलको यो अर्को पोडकास्टमा, अर्को एपिसोडमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म हुँ युवराज गुरुङ। यहाँहरूको माझमा हामीले यो विशेष एपिसोडमा विशेष मान्छेलाई आमन्त्रण गरेको छु। उहाँ विशेष गरेर नेपालमा हुँदाखेरि प्राध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो भने हाल उहाँ चाहिँ क्यानाडामा विभिन्न सामाजिक कार्यहरूमा सामाजिक अभियन्ताको रूपमा र महिला सशक्तिकरणको आवाजलाई बुलन्द बनाउँदै उहाँ सामाजिक सेवामा कार्यरत हुनुहुन्छ। उहाँको थुप्रै कामहरू छन् जसले नेपाली महिलाहरू, नेपाली चाहिँ सामाजिक हिसाबले चाहिँ थुप्रै कुराहरू, कामहरू गर्नुभएको छ र आज हामी त्यो सबै कुराहरूको बारेमा चर्चा गर्छौँ। सबैभन्दा पहिला उहाँ व्यक्ति जो म आफू पनि अत्यन्त रेस्पेक्ट गर्छु, म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। शर्मिलाजी, स्वागत छ।
नमस्ते युवराजजी।
तपाईँको अलिकति परिचय हजुरकै मुखारबिन्दुबाट एकचोटि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर, म शर्मिला राणाबाट। अहिले चाहिँ म 8 वर्षदेखि माउन्ट रोयल युनिभर्सिटीमा काम गरिरहेको छु। त्योभन्दा पहिला म नेपालमा उपप्राध्यापक, हजुरले सहप्राध्यापक भन्नुभयो, उपप्राध्यापक थिएँ।
ए सरी,
त्यो डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि असिस्टेन्ट प्रोफेसर हो उपप्राध्यापक भनेको, सहप्राध्यापक भनेको चाहिँ एसोसिएट प्रोफेसर।
एसोसिएट,
हजुर, म असिस्टेन्ट प्रोफेसर भएर काम गरेको हो त्रिभुवन युनिभर्सिटीमा। अनि त्यहाँ त्रिचन्द्र बहुमुखी क्याम्पसको ग्रामीण विभागको चाहिँ म विभागीय प्रमुख भएर पनि काम गरेको। अझ म पहिलो इनाग्रल डिपार्टमेन्ट हेड भएर काम गरेको त्यता। अनि त्यस पछाडि मैले एज अ रिसर्चर चाहिँ आइयुसिएन अनि युनिसेफ जस्ता संस्थाहरूको पनि रिसर्चमा काम गर्ने कामहरू गरेँ। अनि हाम्रो आर्टिकल्सहरू पनि पब्लिस भएको छ। त्यसै गरी म रिसर्चमा बढी लागेँ होइन। अब यहाँ आइसके पछाडि चाहिँ युनिभर्सिटीमा काम गरिरहेको छु, तर एट the same time म कम्युनिटीको विभिन्न एडभोकेसी गर्नुपर्छ, हाम्रो आइडेन्टिटी जोगाउनुपर्छ, हाम्रो कल्चरलाई माया गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ, नेक्स्ट जेनेरेसनमा चाहिँ हामीले पुर्याउनुपर्छ। अनि अर्को पार्ट भनेको चाहिँ वुमेन इम्पावरमेन्टमा काम गर्नुपर्छ भनेर लागिरहेको छु।
एकदम राम्रो, एकदम हामीले देखिरहेको पनि छौँ है तपाईँको काम, तपाईँले चाहिँ तपाईँको कामकोबाट समाजमा, नेपाली समाजमा अथवा नेपाली महिलाहरूमा देखिएको इम्प्याक्टको बारेमा है। हामी त्यसै विषयमा रहेर थुप्रै कुराहरू तपाईँको आफ्नो जीवनको उतार चढावको कुराहरू गर्नेछौँ, तपाईँको सङ्घर्षका कुराहरू हामी सुन्नेछौँ है। कहाँबाट सुरु गरौँ भन्ने मलाई लागिरहेको थियो, तर म यता तपाईँको जन्मबाट सुरु गरेँ, तपाईँको जन्म घर कता भयो?
हजुर, मेरो पुर्ख्यौली, मेरो घर, मेरो माइती चाहिँ पोखरा बेगनास हो, अनि विजयपुर मेरो मामा घर हो। म पोखराको छोरी चेली भएँ।
छोरी चेली।
तर मेरो जन्म भनेको चाहिँ मुगुमा भएको हो, मुगु जिल्लामा भएको हो।
मुगुमा। ए।
मेरो मम्मी बाबा, बुवा त्यो बेलामा त्रिभुवन युनिभर्सिटी काठमाडौँमा पढ्दै गर्दाखेरि त्यो बेलाको समयमा चाहिँ अब महेन्द्र राजाको पालातिर भनौँ होइन, त्यो बेलामा फाइनल इयरको स्टुडेन्ट्सहरू चाहिँ गाउँमा गएर एक वर्ष सेवा गर्नुपर्ने त्यो एउटा प्रावधान रहेछ। उहाँहरूको युनिभर्सिटीको त्यो डिग्री कम्प्लिट गर्नको लागि हामी यहाँ क्यापस्टोन भन्छौँ होइन, एक वर्ष उहाँहरूले गाउँमा गएर सेवा गर्नुपर्ने रहेछ। त्यही सिलसिलामा बुवाले चाहिँ मुगु जिल्ला रोज्नु भएको रहेछ। उहाँ साथीहरू अगाडि नै जानुभएको रहेछ। अनि मुगु जिल्लामा गएर आफ्नो क्यापस्टोन भनौँ न, त्यहाँको स्कुलहरूमा पढाउन चाहिँ गर्नुभएको रहेछ र त्यही सिलसिलामा मम्मी पनि त्यता जानुभयो होइन। अनि मेरो जन्म चाहिँ मुगु जिल्लामा भएको हो र त्यहाँबाट म फर्केर एक महिनामा मेरो मम्मीले चाहिँ स्कलरसिप पाएर फेरि उहाँको ब्याचलर्स डिग्री गर्न, एजुकेसनमा ब्याचलर्स डिग्री गर्नलाई फर्किँदाखेरि एक महिनाको हुँदाखेरि मलाई लिएर पोखरा आउनुभयो। त्यस पछाडि मैले कहिले पनि फर्केर मुगु जिल्लामा म जाने मौका मलाई जुरेन। मेरो जन्मस्थान त्यहाँ भयो तर कहिले पनि जुरेन। तर मेरो थेसिस, मास्टर्सको थेसिस गर्ने क्रममा मैले फेरि एकपटक म जन्मिएको ठाउँ कस्तो रहेछ त भनेर हेर्ने बुझ्ने मौका चाहिँ पाएको छु।
ए, ओके। तर आफू जन्मेको भनेपछि काहीँ न काहीँ त्यो हुन्छ नि मनभित्र है, त्यो कनेक्सन चाहिँ हुन्छ होला है।
एब्सोल्युटली, एकदमै।
हुन त अब तपाईँ सानो हुँदाखेरि अब त्यहाँ जन्मियो मात्रै, तर बिचरा तपाईँलाई त केही पनि थाहा हुने कुरा त भएन।
हजुर।
त्यसपछि पोखरामै तपाईँको हुर्काइ, पढाइ लेखाइ सबै कुराहरू पोखरामा भयो होइन हजुरको?
हजुर।
स्कुलिङ पनि?
मेरो त्यस पछाडि म मम्मी चाहिँ पृथ्वीनारायण क्याम्पसमा पढ्दै हुँदाखेरि चाहिँ म 5 वर्षसम्म पोखरामै बसेर, मामा घरमा बसेर हुर्काइ मेरो त्यहाँ भयो। त्यस पछाडि 5 वर्षको भएपछि मम्मी बाबाहरूले चाहिँ मलाई लगेर काठमाडौँको महेन्द्र भवन स्कुलमा बोर्डर्स राखिदिनु भयो।
सानोमा?
सानोमै, 5 वर्षदेखि। अनि त्यस पछाडि म बोर्डर्स भएर म महेन्द्र भवन स्कुलमा पढेँ। फेरि अनि फर्केर कक्षा 5 देखि चाहिँ मलाई फेरि मामा घरमा, म बिरामी भएँ, होस्टेलमा धेरै बिरामी भएँ। मम्मी बाबाहरू फेरि कामको सिलसिलामा बाहिर बाहिर सधैँ सधैँ, अनि मलाई धेरै अब भेट्न आइराख्ने पनि त्यो चाँजो पाँचो मिल्दैन थियो। मामा घर पनि टाढा भयो पोखरा होइन, अहिलेको जस्तो त्यति बेलाको चाहिँ अब फोन कल्सहरू पनि रेगुलर हुने, मोबाइलहरू त्यो थिएन होइन। त्यस कारणले अब एकदम आइसोलेटेड जस्तो भएँ नि त म त। मेरो दाइ चाहिँ फेरि अर्को स्कुलमा सिद्धार्थ वनस्थलीमा बोर्डर्स बसेर पढिराख्नु भएको। हामी सबै अब एकातिर भाइ दाइ, एकातिर बहिनी, यस्तो बसिरहेको अवस्था। म बिरामी भएपछि मामा घरबाट फेरि होइन, भान्जीलाई त हामीले यसरी छोड्नु हुँदैन, घरमा यहीँ ल्याएर हामी बरु पढाउँछौँ गर्छौँ भनेर 5 कक्षादेखि फेरि मेरो स्कुलिङ चाहिँ विजयपुरमा भयो। अनि त्यहीँबाट म एसएलसी दिएँ। मामा घरमा मैले 5 वर्ष बिताएँ। एसएलसी दिए पछाडि फेरि फर्केर आएर म काठमाडौँमै पढ्न थालेँ।
ए, तपाईँको अरू उच्च शिक्षा चाहिँ काठमाडौँमा फेरि सुरु गर्नुभयो?
हजुर, उच्च शिक्षा मेरो।
तपाईँको क्वालिफिकेसन अथवा तपाईँको जुन एउटा एकाडेमिक कुरा गर्दै जाँदाखेरि तपाईँले नेपालमै मास्टर्स गर्नुभयो होइन?
हजुर।
त्यसपछि त्रिभुवन युनिभर्सिटीमा चाहिँ, त्रिभुवन विश्वविद्यालय भनौँ न होइन, त्यहाँ चाहिँ हजुरले पढाउनु सुरु गर्नुभयो होइन?
हजुर हजुर।
एसिस्टेन्ट होइन?
Assistant professor.
Assistant professor भएर।
हजुर।
त्यसपछि अर्को कुरा चाहिँ तपाईँको जुन एउटा विदेश यात्राको कुरा पनि गर्छौँ हामी अलिकति, हामी अफलाइनमा पनि कुरा गर्दै थियौँ। तपाईँको यो पढाइकै सिलसिलामा तपाईँले अन्य देशहरूमा पनि जानुभयो है भन्ने कुरा छ। कता कता जानुभयो, के को लागि, कुन विषयको लागि?
पढाइकै सिलसिलामा, पढाइ अध्ययन अध्यापन गर्न थालिसके पछाडि अब आफूलाई त्यही अनुसारले अझ बढी अपग्रेड गरौँ, अझ धेरै लर्न गरौँ, त्यो लर्न गरेको कुरालाई फेरि ल्याएर आफ्नो स्टुडेन्ट्सहरूमा चाहिँ सेयर गरौँ भन्ने चाहना हुन्छ। त्यही अनुसारले चाहिँ म मास्टर्स चाहिँ दुईवटा मास्टर्स डिग्री चाहिँ त्रिभुवन युनिभर्सिटीबाट गरेँ। त्यस पछाडि मैले फुल स्कलरसिप उता नेदरल्यान्डको नफिक स्कलरसिप पाएको थिएँ। त्यहाँबाट मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्ट नेदरल्यान्डमा गएर पोस्ट ग्रेजुएट डिप्लोमा त्यहाँबाट गरेँ सस्टेनेबल डेभलपमेन्टमा। अनि बेसिकली मैले चाहिँ जेन्डर र सस्टेनेबल डेभलपमेन्टको त्यो कम्बिनेसन भनौँ न, त्यसरी मैले आफूलाई चाहिँ एकाडेमिक प्लेटफर्ममा चाहिँ प्रेजेन्ट गरिरहेको थिएँ अनि रिसर्च पनि त्यही अनुसारले गरिरहेको थिएँ। त्योदेखि बाहेक चाहिँ अब त्यो लर्निङकै सिलसिलामा वर्कसपहरू भयो, ट्रेनिङहरू भयो, त्यसको लागि चाहिँ South Asian, most of the South Asian कन्ट्रिजमा चाहिँ ट्राभल गर्नलाई त्यो एउटा अपर्च्युनिटी पनि मिल्यो विभिन्न विभिन्न प्लेटफर्महरूबाट होइन, भुटान, बङ्गलादेश, इन्डिया लगायतका देशहरूमा। त्यसै गरी मैले जापानमा गएर पनि एज अ असिस्ट्यान्ट रिसर्चर जस्तो कान्साई गाकुइन युनिभर्सिटीमा चाहिँ गएर पनि मैले काम गर्ने मौका पाएँ, लर्न गर्ने मौका पाएँ। युनिभर्सिटी कसरी चाहिँ त्यहाँ चल्दो रहेछन्, कस्तो क्लासरुम्सहरू हुँदो रहेछ होइन, कसरी त्यो एजुकेसन चाहिँ कसरी त्यहाँको टेक्नोलोजी, हाम्रो नेपालको टेक्नोलोजी, हामी कहाँ छौँ, उहाँहरू कहाँ छन्, हामीले कसरी त्यसलाई चाहिँ युटिलाइज गर्नुपर्छ, ती कुराहरू धेरै सिक्ने मौका पाएँ मैले त्यहाँबाट चाहिँ।
जस तपाईँले यो एकाडेमिक कुराहरू भनौँ न, रिसर्चको सिलसिलामा भुटानदेखि लिएर जापानदेखि लिएर नेदरल्यान्ड्सदेखि लिएर है धेरै ठाउँमा चाहिँ तपाईँ जानुभयो अथवा बुझ्नको लागि अनुभव गर्नुभयो। हुन त अब अहिले हामी क्यानाडामा छौँ, तैपनि त्यतिखेरको कुरा गर्दाखेरि अब कस्तो डिफ्रेन्ट हुँदो रहेछ नेपालको शैक्षिक प्रणाली, त्यताको शैक्षिक प्रणाली? अभियसली टेक्नोलोजीको हिसाबमा त अब राम्रो नै होला उहाँहरू होइन, तर अब प्रणालीको सिस्टमहरूको कुरा गर्दाखेरि के चाहिँ डिफ्रेन्ट पाउनुभयो यो साउथ एसियन के अरे चाहिँ कन्ट्रिजहरू र जापान, नेदरल्यान्ड होइन, यो सबैलाई तुलना गर्दाखेरि कस्तो पाउनुभयो हाम्रो नेपालको शैक्षिक प्रणाली चाहिँ?
हामी त्यहाँ नेपाल र जुन जुन देशमा म गएर चाहिँ आफ्नो अनुभव बटुल्ने मौका पाएँ, कम्पेयर नै हुँदैन है।
हजुर।
हाम्रो एजुकेसन सेक्टरमा चाहिँ लगानी कम भएको जस्तो लाग्यो कि मलाई त्यो सबै कुराहरू हेर्दाखेरि। अब जापान, नेदरल्यान्ड जस्तो संस्था देशहरूमा चाहिँ एकदमै धेरै एजुकेसनलाई लगानी गरेको छ। त्यो हिसाबले डेफिनेटली टेक्नोलोजीमा भयो, सिस्टममा भयो, हरेक कुरामा उहाँहरू धेरै नै एडभान्स।
एडभान्स है।
अनि म फर्केर आउँदाखेरि चाहिँ अर्को कुरा पोलिटिक्सको कुरा, हाम्रो युनिभर्सिटिजहरू एकदमै धेरै पोलिटिक्सले गाँजेको है, अनि राम्रो कामहरू गर्न खोज्दाखेरि पनि एकदमै धेरै स्ट्रगल हुने चाहिँ मैले अनुभव, मेरो आफ्नै अनुभव छ नेपालमा पढाउँदाखेरि। अनि विदेशमा चाहिँ त्यो छैन, पोलिटिकल त्यो कुराहरू मैले एटलिस्ट मैले रियलाइज गर्न पाइनँ होला त्यहाँ पनि होइन, तर त्यो रियलाइज गर्न पाइनँ। अर्को कुरा विद्यार्थीलाई इम्प्याक्ट हुने गरेर र एजुकेसन सिस्टमलाई इम्प्याक्ट हुने गरेर कुनै पनि त्यस्तो खालको हुन्छ नि कुराहरू केही पनि मैले त्यस्तो पाइनँ। सबै स्टुडेन्ट फोकस प्रोग्रामहरू, एक्टिभिटिजहरू त्यस्तो पाएँ कि। अनि त्यो हिसाबले चाहिँ हामी धेरै पछाडि छौँ जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो। अनि मैले सिकेका कुराहरू मैले ल्याएर इम्प्लिमेन्ट पनि गर्न खोजेँ। म आफै डिपार्टमेन्ट हेड थिएँ, फर्केर कतिवटा भिजिटबाट फर्केर आउँदाखेरि त म आफै डिपार्टमेन्ट हेड थिएँ। मसँग डिसिजन गर्ने त्यो क्यापासिटी, त्यो पावर अलरेडी थियो होइन। मैले कति कुरा इम्प्लिमेन्ट पनि गर्न खोजेको हो र कति कुराहरू गरेँ पनि र कति कुराहरू गर्न सकिँदैन, किनकि पोलिटिक्सले धेरै नै इम्प्याक्ट पारेको छ हाम्रो एजुकेसन सिस्टमलाई।
सिस्टमलाई सबै गाँजिसकेको छ।
हजुर
अघि हजुरले भर्खर कुरा त्यो पोलिटिकल कुराहरूको गर्दाखेरि त्यो जस्तो विद्यार्थी सङ्घ भन्ने के के हुन्थ्यो नि त होइन नेपालमा, अहिले पनि छ होला सायद, तर विदेशमा त्यो हुँदैन होइन। जस्तो इक्जाम्पल जापानको कुराहरू गर्दाखेरि अरू अथवा साउथ एसियन कन्ट्रीहरूमा, जस्तो नेपालमा त एउटा हुन्छ नि भातृ सङ्गठन टाइपको विद्यार्थी सङ्गठनहरूको त्यो पोलिटिकल सङ्गठनको त्यस्तो चिजहरू नेपालमा चाहिँ छ होइन। त्यता चाहिँ तपाईँले भन्न खोजेको त्यहाँ हुँदैन भन्न खोज्नु भयो कि कस्तो?
होइन, छ। सबै युनिभर्सिटीमा स्टुडेन्टको आफ्नै क्लब्सहरू, अर्गनाइजेसन, एसोसिएसन्सहरू हुन्छ अनि छ पनि। तर रोल के हो त, रोल एन्ड रेस्पोन्सिबिलिटी, स्टुडेन्ट एसोसिएसनको रेस्पोन्सिबिलिटी के हो र त्यसले चाहिँ हाम्रो युनिभर्सिटीको काम कर्तव्यलाई कसरी कम्प्लिमेन्ट गर्ने ताकि बढीभन्दा बढी प्रभावकारी रूपमा चाहिँ शिक्षा विद्यार्थीमा हामीले चाहिँ गर्नु पर्यो होइन, शिक्षा दिन सक्नु पर्यो, त्यो कुराहरू हो। त्यो डिफ्रेन्स के हो भन्दाखेरि इभन अहिले म माउन्ट रोयल युनिभर्सिटीमा काम गर्छु, त्यहाँ पनि हाम्रो स्टुडेन्ट एसोसिएसन छ नि त होइन।
यो सबैको काम हो भने विद्यार्थीको हक हितको लागि काम गर्ने हो। र युनिभर्सिटीमा उनीहरूले नपुगेका, नदेखेका कुराहरू, विद्यार्थीलाई नपुगेका कुराहरूलाई चाहिँ हाम्रो युनिभर्सिटी प्रणालीमा चाहिँ एडभोकेसी गर्नु पऱ्यो, यो पुगेको छैन अथवा यो हामीले गर्नुपर्छ भनेर सल्लाह सुझाव गर्ने भनेको शिक्षालाई कम्प्लिमेन्ट गर्नको लागि हो नि त।
हो हो।
ती एसोसिएसनहरू समहाउ नेपालको स्टुडेन्ट एसोसिएसनहरू अलिक बढी नै पोलिटिक्स छ, शिक्षा केन्द्रित पनि होलान् होइन, हुन सकेको ट्राई गरेको होला, तर त्यसमा बढी इन्फ्लुएन्स चाहिँ विभिन्न राजनीतिक संस्थाहरूको इन्फ्लुएन्स चाहिँ बढी हो कि उहाँहरूले हकहितकै लागि काम गर्न, विद्यार्थीको हकहितकै लागि काम गर्दा गर्दै पनि बढी चाहिँ उहाँहरू इन्फ्लुएन्स चाहिँ त्यताबाट हुने जस्तो लाग्यो कि।
त्यसले गर्दाखेरि हाम्रो शैक्षिक कुराहरूमा असर पर्ने नै
हजुर हजुर हजुर।
ठिकै छ। अब त्यो भइरहेको कुरा हो, भइरहेछ होला होइन, तर अब हामी चाहिँ अब अहिले क्यानाडामा भएको भएर अब त्यसको लागि धेरै चर्चा परिचर्चा जरुरत अहिले हामीले गर्नुपर्छ जस्तो पनि लाग्दैन होइन। त्यो एनिवे हाम्रो विशेष चाहिँ के हो भन्दाखेरि नेपालको शैक्षिक प्रणाली अझै राम्रो होस्, सुदृढ हुँदै जाओस् होइन। अहिलेको जुन टेक्नोलोजी, अहिलेको जुन विश्वमा चाहिँ हरेक चिजहरू चाहिँ डेभलप हुँदैछ होइन, त्यो सबै चाहिँ राम्रो होस् भन्ने हाम्रो बेस्ट विसेस त होला।
एब्सोल्युटली हो, कामना।
होइन? त्यही त अब यो कुराहरू गर्दै गर्दाखेरि तपाईँको एकाडेमिक कुराहरू, नेपाल हुँदाखेरिको तपाईँले के के चिजहरूमा चाहिँ तपाईँ इङ्गेज हुनुहुन्थ्यो, यो पठन पाठनको सँगसँगै अरू अरू चिजहरूमा के के कुराहरूमा हजुर चाहिँ इङ्गेज हुनुहुन्थ्यो?
पठन पाठन लगायत अब रिसर्चमा म फोकस थिएँ। त्योदेखि बाहेक कम्युनिटी डेभलपमेन्टको पार्टमा, कम्युनिटी बिल्डिङको पार्टमा पनि म इक्वली म चाहिँ आफ्नो समय दिइरहेको थिएँ। दुईवटा नन प्रफिट अर्गनाइजेसनमा मैले त्यो बेलामा सेवा गर्दथेँ होइन। हाम्रो एउटा होस्टे ऐसे भन्ने अर्गनाइजेसन छ, अहिले पनि मैले सपोर्ट गरिरहेको छु, यहीँ क्यानाडामा बसेर पनि सपोर्ट गर्छु।
भोलिन्टियरली तपाईँले सेवा गर्नुहुन्थ्यो? ए
हजुर, गर्छु। त्यो बेलामा म बोर्डमा बसेर काम गरेको थिएँ। अनि हाम्रो होस्टे हसेको चाहिँ चारवटा स्कुल सर्लाहीमा अन्डर प्रिभिलेज्ड विद्यार्थीहरूलाई सपोर्ट गर्नको लागि स्कुलहरू छ, अनि अरू प्रोग्रामहरू पनि गरिरहेको छ। त्यसमा चाहिँ म एज अ बोर्डमा बसेर काम गर्थेँ।
यो त एकदम पुरानो जस्तो लाग्यो मैले है।
हजुर, धेरै।
उहाँहरूले त्यो किताबहरू पनि निकाल्नुहुन्थ्यो, सानसानो बुकहरू बच्चा बच्चीहरूको लागि।
हजुर, हो, अनि स्कुलको धेरै कामहरू गर्नुभएको छ होइन, त्यसमा गरेको थिएँ।
जस्तो लाग्यो मलाई।
अनि अर्को चाहिँ CMDRR, Community Managed Disaster Risk Reduction Forum भन्ने थियो। एक्चुली त्यो चाहिँ हामीले नै स्टार्ट गरेको हो क्या, हामी इनाग्रल, अब हामी आफैले स्टार्ट गरेको एउटा फोरम थियो कम्युनिटी डेभलपमेन्टको, स्पेसल्ली अब डिजास्टरमा। म सस्टेनेबल डेभलपमेन्ट पनि पढेको, अब जेन्डर सस्टेनेबल डेभलपमेन्ट चाहिँ मेरो त्यतिखेरको कामहरू त्यतातिर थियो। अनि त्यही भएर हामीले चाहिँ यो सस्टेनेबल डेभलपमेन्टको लागि सपोर्ट हुनको लागि त्यो संस्थामा पनि मैले काम गरेको थिएँ कि बोर्डमै बसेर। ती कामहरू चाहिँ हुँदाखेरि अब नेपालको अरू विभिन्न भेगमा गएर पनि अब नेपाललाई राम्रोसँग म अब काठमाडौँ पोखरामा धेरै हुर्केँ, म सिटीमा धेरै हुर्केँ भनेर भनौँ, मेरो समय धेरै बिताएँ गाउँमा गएर गाउँको रियल इस्युजहरू चाहिँ मलाई ती संस्थाहरूमा बसेर र थेसिस गर्ने क्रममा चाहिँ गएर बुझ्ने मौका चाहिँ एकदमै भएको थियो।
कस्तो है त्यो गाउँको कथाहरू कस्तो हुँदो रहेछ, गाउँको परिवेश कस्तो हुँदो रहेछ, त्यतिखेरको सानो के छ हजुरको अनुभव छ भने सुनाउनुहोस्।
हजुर त्यो मलाई अहिले गाउँको परिवेश भन्दाखेरि चाहिँ मलाई मुगुको परिवेश सेयर गर्न मन लाग्यो।
जहाँ तपाईँ जन्म भएको थियो तपाईँको।
हजुर, हजुर, त्यहाँको सेयर गर्न मन लाग्यो। मैले जन्मेर म जन्मेको ठाउँ कस्तो छ भनेर कहिले पनि देख्न पाइनँ भनेर भने नि होइन। त्यस पछाडि मैले थेसिसको सिलसिलामा मैले दुईवटा मेरो थेसिसको एउटा थियो अनि अर्को चाहिँ रिसर्च, अर्को चाहिँ प्रोजेक्ट थियो कि दुईवटा चाहिँ मेरो एउटा WWFले फन्डिङ गरेको थियो मेरो थेसिसमा नि, अर्को एउटा संस्थाले फन्डिङ गरेको थियो। अनि मसँग जस इनफ मलाई चाहिँ पैसा थियो ट्राभल गर्नको लागि र मुगु जानु भनेको एकदम एक्सपेन्सिभ त्यति बेलाको। अहिले बाटो पुगेको छ, अहिले मुगु रारासम्मै बाटो जान्छ, तर म 2005-6मा हो नि त मेरो मास्टर्स डिग्री होइन। त्यस पछाडि अर्को सेकेन्ड मास्टर मैले 2009तिर, त्यो समयमा मैले ट्राभल गर्दाखेरि कि त हेलिकप्टरबाट जानु पऱ्यो नेपालगञ्जबाट, कि त सुर्खेत नेपालगञ्जबाट प्लेनमा जानु पऱ्यो, अनि एक्सपेन्सिभ, त्यत्तिकै एक्सपेन्सिभ थियो होइन। त्यो इनफ फन्डिङ लिएर म म जन्मेको ठाउँमा हेर्न गएँ कि गाउँमा कस्तो रहेछ भनेर।
हजुर हजुर,
अनि त्यहाँको अब रिसर्च पनि हुने, अब आफ्नो जन्मेको ठाउँको अनुभव पनि लिन लगाएको। हेर्नुहोस्, नेपाल त्यो ठाउँ नेपालै होइन भनेको कस्तो भन्दाखेरि सिटीमा हुर्केको बढेको मान्छेहरूलाई हामीले चाहिँ अझै कति धेरै गुनासोहरू हो, यो पुगेन त्यो पुगेन, मलाई यो भएन त्यो भएन भनेर बसिरहेको अवस्थामा म त्यो ठाउँमा पुग्दाखेरि मलाई रुन मन लाग्यो कि त्यो मुगुमा पुग्दाखेरि मलाई यस्तो पेनफुल फिल गरेँ कि मैले, म जन्मेको ठाउँ रहेछ यो होइन।
हो हो, है,
त्यहाँको अवस्था विभिन्न, म त गाउँ गाउँमा पुग्दाखेरि सिटामोल पनि थिएन कि त्यहाँनिर होइन।
हो हो,
अनि स्वास्थ्यकर्मीहरू कोही पनि हुनुहुन्थेन, सिटामोल दिने मान्छे थिएन। अनि त्यहाँ चाहिँ हेर्ने पिउन भन्नु होइन, उहाँहरूले चाहिँ सिटामोल छैन है यहाँ, उहाँ भनेको त्यहाँको इन्फर्मेसन दिने काम उहाँले गर्नुभएको थियो। अनि खोइ त यहाँको पदाधिकारीहरू खोइ त भनेर भन्दाखेरि कोही ट्रेनिङमा जुम्ला जानुभएको छ, कोही कहाँ जानुभएको छ, यस्तो यस्तो कुराहरू हुन्थ्यो कि हस्पिटल तल खोजमा थियो, छ अझै पनि, अब अहिले कस्तो भयो मलाई थाहा छैन होइन। म माथिबाट गमगढीबाट तल जानलाई कुनै कोही मान्छे बिरामी लिएर त्यो जाँदाखेरि जाँदा जाँदा नै लडेर चाहिँ त्यो हुन्छ नि, झन् असर पर्छ जस्तो मलाई त्यस्तो फिल भयो।
असर हुने,
सुत्केरी लिएर जानु पऱ्यो अथवा प्रेग्नेन्ट वुमेन चाहिँ त्यहाँबाट लिएर जाँदाखेरिको बाटो पनि त्यो त्यति सहज लागेन कि मलाई, अत्यन्त विकट गमगढीको कुरा गर्दाखेरि।
अत्यन्त विकट ठाउँ।
अनि म त्यो स्वास्थ्य चौकी भनेको गमगढीबाट आधा घन्टाको हिँडे पछाडि पुग्ने ठाउँ भनेको अझै सुगम भनौँ न, गमगढीको हिसाबमा सुगम। त्यहाँदेखिको दुर्गम ठाउँहरू जाँदाखेरिको अवस्था त झन् बिजोग छ के, झन् बिजोग।
माथि
यो देखे पछाडि त मलाई त यत्रो देशले कस्तो आँखा चिम्लेको के, नेपाल भनेर हामीले भइसकेपछि कसरी आँखा चिम्लेको रहेछ हाम्रो देशले ती ठाउँहरूलाई, त्यहाँको प्रगतिको लागि, त्यहाँको विकासको लागि, त्यहीँ जन्मेकै कारणले गर्दा। मैले कस्तो कम्पेयर गरेँ भने त्यहाँको मेरै उमेरको चाहिँ दिदीबहिनीहरूसँग पनि मैले कन्भर्सेसन गर्ने मौका पाएँ। अनि उहाँहरूसँग बुझ्दाखेरि जन्मेकै कारणले त्यो ठाउँमा म नि जन्मेको नि त त्यो ठाउँमा, तर उहाँ त्यहीँ रहनुभयो।
हो हो,
म किनकि मेरो बाबा आमा प्रिभिलेज हुनुहुन्थ्यो, मेरो बाबा आमाले त मलाई यो ठाउँमा राख्नु होइन, छोरी छोरा सबैजनालाई चाहिँ बाहिर पढाउनुपर्छ भन्ने हिसाबमा गर्नुभएको। मेरो बाबा मामु भनेको पोखराको मान्छे कहाँ गएर त्यहाँ सेवा गरेर बस्नुभएको हो नि त होइन। म त्यहाँ पोखरामा जन्मेको भएर मेरो काठमाडौँमा मेरो हुर्काइ भएको कारणले गर्दाखेरि चाहिँ म प्रिभिलेज भएँ नि त होइन।
हो,
त्यहाँको दिदीबहिनी, मेरै उमेरको दिदीबहिनीको अवस्था देखेर त्यो ठाउँमा जन्मेकै कारणले गर्नु परेको उहाँहरूको त्यो अवस्था हुन्छ नि, कति कति पीडादायी छ कि होइन।
हो नि,
त्यो चाहिँ मलाई गाउँ बुझ्नको लागि र मैले कम्प्लेन गर्नु हुन जिन्दगीमा चाहिँ मैले जे जति पाएको रहेछु नि त्यसमा म चाहिँ खुसी हुनुपर्छ र समाजमा चाहिँ यस्तो समाजलाई हामीले उकास्नुपर्छ।
हो, हजुर, हो,
त्यहाँबाट मलाई अझ बढी मोटिभेसन भएको हो कि खासमा मैले यो कम्युनिटी डेभलपमेन्टको जति पनि काम गरिरहेको छु नि, ती कुराहरू, त्यो सर्भिसको कामहरू मेरो जति पनि सर्भिस गरिरहेको छु त्यो मलाई मुगुको मेरो एक्सपिरियन्सले दिएको त्यो एउटा एकदमै मोटिभेसनल फ्याक्टर हो कि म गएर गरे पछाडि हाम्रो त्यो गाउँहरू चाहिँ हामीले धेरै काम गर्नुपर्ने गाउँहरू छन् त्यहाँ।
है। जे होस् तपाईँ त्यहाँ खास गरिकन तपाईँ जन्मेको ठाउँमा म एकचोटि हेर्छु, देख्छु, हेर्छु, त्यहाँको चाहिँ अनुभव गर्छु भन्ने सिलसिलामा त्यहाँ पुगिसकेपछि तपाईँलाई चाहिँ त्यो खालको चाहिँ एउटा हुन्छ नि समाजसेवाप्रति, समाजलाई सेवा गर्नुपर्छ भन्ने जागरण त्यहाँबाट भयो है।
हजुर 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 हजुर।
त्यसपछि हजुरले केही उतिखेर नै हजुरले केही सुरु गर्नुभयो अथवा अब बिस्तारै गर्छु भन्ने त्यो ठाउँको लागि हजुरले केही सुरु गर्नुभयो अथवा केही गर्नुभयो?
त्यो ठाउँमा चाहिँ मेरो बाबा मामुले जिन्दगी बिताउनु भयो होइन। मेरो बाबा मामुले चाहिँ त्यहीँबाट रिटायर भएर फर्किनु भयो।
ए बुवाले, हजुर। ए
मेरो बाबा मामुले जिन्दगी नै मुगु जिल्लाको लागि दिनुभयो कि त्यसमा मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि म युनिभर्सिटीमा पढ्दाखेरि इमेजिन गर्नु अहिले 2000 मेबी 30-32 सालदेखि मेरो मम्मी बाबाहरू मुगु जिल्लामा गएर पढाउन थाल्नुभयो होइन।
हजुर।
मेरो बाबा दुई तिनवटा स्कुलको डिफ्रेन्ट डिफ्रेन्ट टाइममा हेड सर भएर काम गर्नुभयो, मम्मी पनि त्यसरी काम गर्नुभयो होइन। अनि त्यो बेलामा युनिभर्सिटीमा पढ्ने मान्छेले, मास्टर्स डिग्री गरेको मान्छेले काठमाडौँमै बसेर धेरै कामहरू गर्न सकिन्थ्यो, धेरै अपर्च्युनिटिजहरू थियो पढे लेखेको मान्छेलाई, होइन?
सक्थ्यो। हो।
अहिलेभन्दा 50, 60, 50 वर्षतिरको अगाडिको कुरा भनौँ, 60, 50, 55 वर्षदेखि अगाडिको कुरा भनौँ।
हो। हो।
अनि आफ्नो एजुकेसन, आफ्नो जन्मथलो, आफ्नो सबै कुरा छोडेर त्यो विकट गाउँमा गएर सेवा गर्नुभयो कि मेरो बाबा मामुले। अनि म युनिभर्सिटीमा एकचोटि पढ्दै गर्दाखेरि चाहिँ ठ्याक्क हाम्रो एकजना प्रोफेसरले मेरो बुवाको इक्जाम्पल दिएर क्लासमा भन्नुभएको थियो कि त्यो मेरो एकदमै सरप्राइज भयो। अनि कसरी उहाँलाई चाहिँ यो मेरो बाबाको यो भनेको उहाँले ठ्याक्कै नाम भन्नु भएन, तर कन्टेक्स्ट बताएर एकजना मेरो साथी यस्तो थियो, मसँगै पढेको यस्तो, अनि ऊ चाहिँ मुगुमा गयो यस्तो, त्यो भनेपछि त म क्लासमा थिएँ। अनि मलाई कस्तो त्यसले मेरै बाबाको स्टोरी भनेको जस्तो मलाई त्यस्तो फिल भयो कि।
बुवाकै।
अनि क्लास सकिए पछाडि मैले गएर सरलाई चाहिँ भेटेँ। अनि सर हजुरले यस्तो यो आज एउटा इक्जाम्पल सेयर गर्नुभयो, मलाई उहाँ को हो भनेर सोध्न गएँ म। अनि उहाँले चाहिँ फलाना फलाना भनेर भन्नुभयो नि त, होइन? म अनि राणाबाट भनेपछि समहाउ उहाँले कनेक्सन पनि गर्नुभयो त्यो हिसाबमा। अनि मलाई त्यस पछाडि उहाँ सर चाहिँ मेरो थेसिसको सुपरभाइजर हुनुभयो पछाडि। तर मलाई कस्तो फिल भयो त्यतिखेर भन्दाखेरि मेरो बाबा यहाँ काठमाडौँमै बसेर त्यहाँ क्यापस्टोन गरेर सिद्ध्याएर यहीँ फर्केर आएर गरेको भए त आज प्रोफेसर हुनुहुन्थ्यो नि त त्रिभुवन युनिभर्सिटीको, होइन?
हो।
तर मेरो बाबाले त्यो चुज गर्नु भएन क्या, गाउँमा गएर सेवा गर्नुपर्छ, यो मुगुको एजुकेसन जुन यो भइरहेको छ त्यहाँ मैले सेवा गर्छु भनेर मेरो बाबाले जिन्दगी उतै बिताइदिनु भयो है, होइन?
ए। ओहो, कस्तो राम्रो है।
अनि मलाई हजुरको त्यो प्रश्नमा चाहिँ मैले के गरेँ त भनेर भन्दाखेरि मैले त्यस पछाडि फर्केर आए पछाडि आर्टिकल्सहरू लेखेँ, कान्तिपुरहरूमा पनि पब्लिस गरेँ, त्यहाँको सिनारियो यो के कस्तो छ, कस्तो भइरहेको छ त भन्ने कुरा गरेँ। मेरो रिसर्चमा, मेरो रिसर्चको दुइटै मेरो रिसर्च त्यहीँबाट थियो, त्यो रिसर्चहरू चाहिँ विभिन्न प्लेटफर्ममा मैले सेयर गरेँ, होइन? एकाडेमिक हिसाबले मैले चाहिँ सपोर्ट गर्ने गरेँ। मैले डाइरेक्टली अब त्यहाँ गएर गर्ने मेरो बाबा मामुले त्यो कनेक्सनबाट गरि नै राख्नु भएको थियो, होइन?
हो हो।
तर मैले गर्ने काम चाहिँ रिसर्चको माध्यमबाट, एडभोकेसीको माध्यमबाट र आर्टिकल्सहरू लेखेर त्यहाँबाट के अवस्था छ र हामीले के गर्नुपर्छ त, राज्यले के गर्नुपर्छ त, होइन?
आवाज उठाउने कुराहरू
त्यो कुरा चाहिँ मेरो पार्टबाट मैले गर्न कोसिस गरेँ, मैले गरेँ।
एकदमै होइन।
हजुर
मोस्ट इम्पोर्टेन्ट कुरा त्यही हो, किन त्यहाँको कथा बाहिर निकाल्नु अथवा तपाईँले भर्खरै भन्नुभयो आर्टिकलको थ्रुबाट होस्, रिसर्चको थ्रुबाट हो, मिडियाको थ्रुबाट होस्, होइन, त्यहाँको अवस्थाको बारेमा चाहिँ तपाईँले बाहिर बताउनु नै त्यही सबभन्दा ठुलो जस्तो लाग्छ।
हजुर।
अलरेडी तपाईँले मेन्सन गर्नु सक्नु भएको छ, तपाईँको बुवाको नाम चाहिँ एकचोटि यहाँनिर भन्नै पर्ने भयो।
मेरो बुवाको नाम चाहिँ होमबहादुर राणाबाट, अनि मेरो मम्मीको पनि नाम लिन चाहन्छु, इन्द्रकुमारी राणाबाट।
बुवाको नाम चाहिँ? हजुर, उहाँहरू दुवैजना हामी सल्युट गर्छौँ है मेरो व्यक्तिगत तर्फबाट, किनभने त्यतिखेरको जमानामा होइन यो खालको एउटा सामाजिक भावना, मतलब समाजसेवाको त्यो एकदमै त्यो भित्री एउटा बिना स्वार्थको एउटा सेवा हो नि त त्यो।
हजुर
भलै त्यो अब कर्मचारीको हिसाबले उहाँले त्यहाँनिर काम गर्नुभए पनि त्यो सामाजिक सेवा नै हो नि त उहाँको, त्यो देखिन्छ नि त।
हजुर हजुर
किन मुगु जस्तो ठाउँ, अत्यन्त विकट ठाउँमा गएर एउटा चाहिँ सहरमा बसेको, अब पढाइ सबै त्यतिखेरको मास्टर पढ्ने मान्छेहरूले त फालाफाल चाहिँ कामहरू त सहरमै पाउँथ्यो होला होइन।
हजुर
एकदमै हाम्रो तर्फबाट बुवालाई चाहिँ एकदम नमन, एकदमै अहिले पनि हामी सम्झिन्छौँ। बुवालाई एकचोटि भेटेको पनि थिएँ मैले, बुवा आमालाई होइन, लास्ट इयर, हजुर लास्ट इयर आउँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर हजुरले भेट्नु भएको थियो, हजुर, लास्ट इयर यता आउँदाखेरि। हजुर
अब त्यही त, त्यही कारणले गर्दाखेरि सम्भवतः हजुरलाई पनि सामाजिक सेवामा घरबाट नै यो खालको एउटा माहौल भएको कारणले पनि तपाईँलाई अलिकति उत्प्रेरणा होइन?
हजुर, अवश्य पनि, अवश्य पनि बुवा मम्मीको कारणले पनि हो, होइन?
हजुर।
त्यो सेवाको भावना, त्योभन्दा अगाडि हाम्रो अर्को नेक्स्ट जेनेरेसन बुवा, मेरो हजुरबुवा हजुरआमाको जेनेरेसन पनि एकदमै समाज सेवामा खटिनु भएको हो, होइन? त्यो हिसाबले गर्दाखेरि मेरो दुईवटा तिनवटा जेनेरेसनदेखि नै समाजमा केही गर्नुपर्छ भनेर।
भनेपछि तपाईँको त्यो पहिलादेखि नै तपाईँको रगतमै तपाईँको भन्छ नि त्यो बोकेको सामाजिक सेवाको भाव त्यो देखियो होइन?
हजुर, मलाई पनि त्यस्तै लाग्छ।
हजुर। त्यसपछि भनौँ न, अब यो भइसकेपछि तपाईँले काठमाडौँमा त्यो प्रकारको पढ्ने पढाउने कुराहरू सँगसँगै भयो होइन। अनि त्यसपछि अलिकति म तपाईँ व्यक्तिगत जिन्दगीतर्फ पनि लागेँ होइन।
हजुर,
हाम्रो सुमन दाईसँग चाहिँ कसरी भेट भयो?
उहाँ चाहिँ म बिए फर्स्ट इयर पढ्थेँ त्रिचन्द्र क्याम्पसमा, अनि उहाँ चाहिँ युनिभर्सिटीमा पढाउन सुरु गरिसक्नु भएको थियो है। त्रिचन्द्र क्याम्पसमा उहाँ पढाउनुहुन्थ्यो।
ए हजुर, उहाँले त्रिचन्द्रमै पढाउनुहुन्थ्यो?
पढाउनुहुन्थ्यो, तर मेरो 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 टिचर होइन, मलाई पढाउने होइन कि उहाँ चाहिँ साइन्स फ्याकल्टीमा पढाउनुहुन्थ्यो, म चाहिँ अर्को फ्याकल्टीमा पढ्थेँ। अनि उहाँ चाहिँ बास्केटबल खेल्नुहुन्थ्यो, एकदमै राम्रो बास्केटबल खेल्ने। त्यो बेलामा बास्केटबलको एकदमै क्रेज, अनि एकदम त्यो बास्केटबलको म पनि ओ हामी हेर्न जानुपर्छ भन्ने खालको थियो त्यो बेलामा होइन साथीहरू। अनि उहाँले त्यो बास्केटबल खेल्दै गर्दाखेरि चाहिँ ओ कस्तो राम्रो बास्केटबल खेल्ने हुन्छ नि, त्यो एउटा क्रेज त्यहाँबाट त्यसरी चिनेको मैले युनिभर्सिटीमा, युनिभर्सिटी त्रिचन्द्र कलेजमा उहाँलाई चाहिँ त्यसरी भेटेर अनि भेट भएको।
अनि दाइ चाहिँ सुमन बास्कोटा दाइ, हामी दाइको अहिले नाम मेन्सन गरिहालेँ दाइ, उहाँ चाहिँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्थ्यो होइन?
उहाँले बास्केटबलमा धेरै, त्यति बेलाको जेनेरेसनमा होइन, धेरै बास्केटबलमा काम गर्नुभएको छ, नेसनल लेभलमा पनि खेल्नुभयो उहाँले। अनि
दाइलाई हामी यहीँबाट नमन गर्न चाहन्छौँ, दाइ सम्झिन चाहन्छौँ है। कुनै दिन दाइसँग पनि हामी कुरा गर्छौँ पोडकास्टमा। त्यसरी भेट भइसकेपछि हजुरहरूको भनौँ न साथी हुनुभयो, त्यसपछि कति समयपछि हजुरहरूको चाहिँ विवाह अथवा भनौँ न तपाईँहरूको वैवाहिक जीवन कहाँबाट कसरी सुरु भयो?
म त उहाँलाई भेटेको 4 महिनामै मेरो एकदमै छिटो बिहा।
ए हो, यति छिटो?
त्यो बेलाको अब कन्टेक्स्ट, विभिन्न खालको कन्टेक्स्टले गर्दाखेरि मेरो विवाह पनि एकदमै छिटो भयो। धेरै मैले एकदम धेरै उहाँलाई बुझ्ने मौका चाहिँ खासै मिलेन कि, 4 महिना मात्रै भयो होइन। त्यस पछाडि अब भयो। अनि थ्याङ्कफुली म थ्याङ्कफुल छु जीवनमा कि मैले राम्रो मान्छे भेटेँ।
हो, एकदम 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 हजुर लक्की हुनुहुन्छ। दाइ एकदमै बुझ्ने पनि हुनुहुन्छ नि त, अभिभावक जस्तो हुनुहुन्छ।
एकदम
तपाईँले भन्दै हुनुहुन्थ्यो हामी कहिलेकाहीँ कुरा हुँदाखेरि अफलाइनमा, अनि एकदमै त्यो हुन्छ नि हजुरलाई चाहिँ एकदम माया गर्ने, केयर गर्ने होइन, त्यो खालको कुराहरू
हजुर, इन्करेज गर्ने, मोटिभेट गर्ने पनि काम गर्नुहुन्छ, धेरै गाइड गर्नुहुन्छ उहाँले होइन।
पनि
अब मैले भन्दा कति कति धेरै कन्टेक्समा मैले भन्दा धेरै बुझेको हुनुहुन्छ होइन, मलाई धेरै धेरै सपोर्ट छ। अर्को कुरा, म अहिले जे जति कम्युनिटीमा टाइम दिन पाइरहेको छु नि, उहाँको सपोर्ट, उहाँको सजेसन्स, उहाँको इन्करेजमेन्ट हुँदैन थियो भने मैले कुनै पनि काम गर्न सक्ने थिइनँ कि।
हो त्यो कुरामा चाहिँ दाइलाई झन् अझ अझ धेरै सल्युट होइन हजुरलाई त त्यो हुन्छ नि एकदम फ्रिली छोडिदिनु भएको छ नि त,
एकदमै गर भनेर इन्करेज गर्नुहुन्छ। अझ यहाँ अहिले भर्खरै यहाँ आउनलाई पनि तिमी अलरेडी ढिला भइसक्यो, तिमी छिटो छिटो यसरी जाऊ, टाइमली पुग्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ होइन, उहाँले सबै सम्हालिदिनु भएको छ कि। त्यस कारणले मात्रै म कम्युनिटीमा जान पाएको छु नि त होइन। कति धेरै खट्नुपर्छ कि यो कम्युनिटीको काममा, धेरै धेरै खट्नुपर्छ। अनि मेरा व्यक्तिगत मेरा छोराछोरीको लागि टाइम भयो होइन, घरका विभिन्न घरायसी कामहरू हुन्छन्, हामी दुवैजना फुल टाइम इम्प्लोइ हो होइन, यी सबै कुराहरू हामीले म्यानेज गर्नुपर्छ नि त होइन। त्यो पार्ट, छोराछोरीको पार्ट देखि लिएर घरको ग्रोसरिजहरू हेरिदिनेदेखि लिएर कति कुरामा उहाँले चाहिँ पुरै फुल सपोर्ट गरिदिएको भएर त म यहाँ बाहिर आएर कम्युनिटीमा चाहिँ इन्गेज हुन पाएको छु होइन। त्यस कारणले उहाँको धेरै धेरै सपोर्ट छ मलाई।
ठिक छ, दाइलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न त के?
Thank you, मेरो जीवनमा आएर मलाई यति धेरै सपोर्ट, इन्करेजमेन्ट गरिदिनु भयो होइन। र त्यस कारणले म आफ्नो लागि, आफ्नो आफ्नो व्यक्तिगत विकास मात्रै होइन कि समाजमा मैले देखेका कामहरू गर्नुपर्छ भन्ने कामहरूमा पनि मैले समय दिन पाएको छु र मैले आफ्नै हिसाबले गर्न पाएको छु नि त होइन। त्यसमा म धेरै थ्याङ्कफुल छु, म त्यही भन्छु, म हजुरप्रति धेरै थ्याङ्कफुल छु।
दाइ खुसी हुनु होला है। ठिक छ, अब हामी त्यता पारिवारिक कुराहरू पनि जोडिहाल्यौँ। अब तपाईँको अर्को कुरा म जोड्न गइरहेको थिएँ, नेपालबाट फेरि क्यानाडासम्मको यात्रा होइन, कति सालमा भयो, के कारणले, कसरी हुन्छ नि त, त्यो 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 अलिकति जान्न मन लाग्यो। के कुराले हजुरलाई चाहिँ क्यानाडाले तान्यो अथवा यात्रा, तपाईँको यात्रा कसरी भयो भन्ने कुरा चाहिँ यसो बताइदिनुहोस् न।
हजुर, खासमा हामी यहाँ क्यानाडा आउन खोजेको चाहिँ पढ्नको लागि हो होइन, पढ्नुपर्छ। अब उहाँ हामी अब असिस्टेन्ट प्रोफेसर, दुवैजना असिस्टेन्ट प्रोफेसर थियौँ होइन।
हजुर।
अनि आफ्नो विकास, वृत्ति विकासको लागि त पिएचडी गर्नुपर्ने जरुरी पनि थियो हामी दुवैजनाको लागि, होइन? त्यो कारणले गर्दाखेरि के सोच्यौँ भन्दाखेरि ल क्यानाडा जाउँ अनि हामी पालै पालो फर्दर एजुकेसनको लागि हामी जाने भन्ने हिसाबमा एजुकेसनको पर्पसको लागि हामी आएको कि एउटा चाहिँ त्यही नै हो, पिएचडी गर्छु फर्स्ट हाम्रो त्यही नै हो। अर्को ट्रेन्ड अर्को चाहिँ के भयो भन्दाखेरि हामी सबै त्यो बेलादेखि अहिले पनि ट्रेन्ड के भइदियो भन्दाखेरि नेपालमा बच्चा बच्चीहरू कोही पनि नेपालमा बस्न नचाहने भयो, फर्दर एजुकेसनको लागि बाहिरै जाने एउटा ट्रेन्ड जस्तो, एउटा कल्चर जस्तो स्थापित जस्तो भइसकेको थियो कि। अनि त्यसले गर्दाखेरि पनि भोलि अब छोराछोरीहरू हामीलाई छोडेर जान्छन्, छोडेर जाने भयो भन्ने खालको पनि भयो, होइन? अनि त्यो हिसाबले गर्दाखेरि यहाँ पढ्नको लागि आयौँ भने अनि समहाउ छोराछोरीहरूले हेर्ने बुझ्ने मौका पाउँछन्, मेबी छोराछोरी हामीबाट टाढा हुँदैनन् कि सँगै बस्न पाइन्छ कि भन्ने पनि हो। त्यो एउटा एस्पेक्ट, त्यो एस्पेक्ट चाहिँ मेरो फेरि कस्तो पनि हो भने युवराजजी, मैले मेरो बाबा मामुसँग कहिले पनि समय बिताउन पाइनँ। मैले कहिले पनि मेरो बुवामा, म मेरो इन्टायर लाइफमा म अहिले क्यानाडा आएर 6 महिना मेरो बाबा मामु मसँग बिताउनु भयो कि यो मेरो जिन्दगीको लङ्गेस्ट टाइम हो मेरो बाबा मामुसँग बिताउनुको, होइन? अनि त्यो भनेको मेरो बच्चादेखि यत्रो ठुलो, म छिटै बिहा पनि मेरो छिट्टै नै भयो, बिए फर्स्ट इयर हुने बित्तिकै पढ्दा पढ्दै जस्तो बिहा भयो कि त्यो एक्जाम मात्रै दिएको थिएँ अनि मेरो बिहा भयो। मम्मीहरू सधैँ कामको सिलसिलामा बाहिर हुनुभयो नि त, मुगुमा बस्दिनु भयो, हामी होस्टेलमा हुर्क्यौँ, मामा घरमा हुर्केँ, फेरि फर्केर आएर काठमाडौँमा एक्लै दाईहरूसँग, दाई भाइ बहिनीहरूसँग बसेँ। भनेको मैले मेरो जीवनमा मेरो बा आमासँग कहिले पनि समय बिताइनँ कि। त्यस कारणले गर्दाखेरि त्यो एट्याचमेन्ट हुन्छ नि बुवा मम्मीप्रति, बुवा मम्मीसँगको बिछोड भनौँ न, होइन? त्यो बिछोड चाहिँ मैले मेरो जीवनमा मलाई कस्तो, मैले मेरो छोराछोरीसँग यसरी छुट्टिएर बस्न नपरोस् भन्ने भयो कि मलाई मेरो। अनि त्यो कारणले गर्दाखेरि पनि होला मलाई चाहिँ ला छोराछोरीहरू चाहिँ छोडेर म कसरी पढ्न जाने। मलाई अपर्च्युनिटी आएको थियो, मलाई जर्मनीबाट पनि पिएचडीको अफर आएको थियो, होइन? मैले सर्ट टाइमको लागि सबै देश विदेश घुमेँ, तर म हुन्छ नि लामो समयसम्म पिएचडी गर्नको लागि कसरी छोडेर बस्ने, त्यो चाहिँ मलाई त्यो साइकोलोजिकल सानो बच्चादेखिको मेरो त्यो आइसोलेसनको कारणले गर्दाखेरि होला कि त्यो भएको कारणले गर्दाखेरि पनि छोराछोरी सँगै हुन्, हाम्रो पनि पढौँ, उनीहरूलाई पनि सपोर्ट होस् भन्ने पनि त्यो पनि अर्को एस्पेक्ट अथवा फ्याक्टर हो हामी क्यानाडामा चाहिँ आउनको लागि।
एकदम भ्यालिड है, एकदम चित्तबुद्ध।
देशमा नराम्रो भयो भने देशले मलाई हामी दुवैजनालाई पुग्ने गरिदिएको थियो कि मैले धेरै काम मैले गर्न सक्ने थिएँ। नेपालमा हुँदाखेरि देश विदेश घुमेको थिएँ, काठमाडौँमा घर थियो, गाडी चढेर हिँड्थेँ, मलाई केही पनि त्यो ऊ थिएन, तर केही पनि थिएन मलाई, त्यसरी आउनु थिएन।
अपुग र
तर पढ्छु पढ्छु फर्दर पढाइ मेरो मेरो हस्बेन्डको लागि र मेरो छोराछोरी भनेर त्यो ती फ्याक्टरले मात्रै म 2014मा चाहिँ क्यानाडा आएको।
2014 आउनुभयो है?
हजुर।
अनि के डिफ्रेन्ट पाउनुभयो? तपाईँको एक्सपेक्टेसन के थियो? एक्सपेक्टेसन म्याच भयो भएन? कस्तो अनुभव रह्यो तपाईँको त्यो सुरुवाती दिनमा जब नेपाल छोडेर तपाईँ एउटा चाहिँ हुन्छ नि तपाईँको प्राध्यापक भनेपछि नेपालमा चाहिँ त्यही प्रकारको इज्जत है, सबैले सर सर म्याम म्याम भन्दै होइन, त्यो खालको इज्जत हुन्छ नि त। त्यसमाथि पनि शिक्षण पेसामा हुनेहरूलाई त झन् बढी एकदमै गुरु भनेपछि त्यो खालको लेभलको चाहिँ एउटा सम्मान हुन्छ।
हजुर।
ठ्याक्कै अब त्यो जिन्दगीबाट यो जिन्दगी अथवा क्यानाडाको लाइफमा आउँदाखेरि के पाउनुभयो हजुरले?
सबै इमिग्रेन्ट फ्यामिलीको स्टोरी जस्तै यहाँ आइसके पछाडिको मेरो स्टोरी पनि सिमिलर स्टोरी हो। अरू साथीहरूको जुन जर्नी छ भनौँ न, इमिग्रेसन जर्नी छ, त्यस्तै इमिग्रेसन जर्नी मेरो पनि हो, मेरो हस्बेन्डको पनि हो, होइन? एक्सपेक्टेसन यहाँ आएर म चाहिँ युनिभर्सिटीमा राइट अवे मैले भर्ना गरौँला हुन्छ नि, त्यस पछाडि म अध्ययन गर्छु, श्रीमानले यो छोराछोरी पनि हेर्दै यो गर्नुहुन्छ, अथवा हामी भाइस भर्सा एकजनाले यो गर्ने अनि त्यस पछाडि अर्को हुन्छ नि पालै पालो, त्यसरी गरौँला, त्यो एउटा प्लान थियो हाम्रो, होइन? तर यहाँ आइसके पछाडिको रियालिटी डिफ्रेन्ट।
भयो कि। अब पहिला देश विदेश जाँदाखेरि त त्यहाँ सर्टेन टाइमको लागि गइन्थ्यो, एकदमै घुम्यो, रमायो, ट्रेनिङ वर्कसप के के गर्ने त्यो गऱ्यो, अनि त्यस पछाडि फर्क्यो। त्यो अर्कै एस्पेक्ट हो कि। अब यहाँ आएर अलिकता यहाँको लाइफ एक्सप्लोर गर्ने, यहाँ पढ्ने, यहाँको अलि लामो समयसम्म बसेर चाहिँ फर्किने प्लान हो नि त, नेपाल फर्किने, पढेर चाहिँ नेपाल फर्किने प्लानमा त्यो आएको। भनेको लङ टर्म प्लान गर्दै गर्दाखेरि यहाँको रियालिटी चाहिँ totally different than what I have expected, होइन, नेपालबाट गर्दाखेरि। यहाँ आइसकेपछि आफ्नो जीवनको लागि सबैभन्दा पहिला काम चाहियो, पैसा चाहियो। नेपालबाट ल्याएको जति पनि सेभिङ्स छ त्यो सेभिङ्स यहाँ हामी इक्विभ्यालेन्ट गर्दाखेरि एकदमै थोरै हुन्छ। कति समयसम्म सस्टेन गर्न सकिन्छ? सकिँदैन नि। छोराछोरी, दुईजना छोराछोरी छन्, चारजनाको फ्यामिली चाहिँ हामीले जीवन सुरुवात गर्नु पर्यो, जेरोबाट सुरुवात गर्नु पर्यो, होइन। हजुरले अघि भने जस्तै उहाँ चाहिँ सबैजना ल्याएर नमस्ते नमस्ते गर्ने, होइन, हामी यहाँ आएर हराएको जस्तो महसुस भयो कि मलाई आफूमा चाहिँ, होइन। यहाँ
म कहाँ जस्तो भएन सुरु?
धेरै कारणले भयो, धेरै कारणले भयो। म कहाँ आएँ, किन आएँ भन्ने एउटा एस्पेक्ट छ। यहाँ पनि फेरि साथीहरू, मेरो हस्बेन्डको विद्यार्थीहरू कतिजना भेट हुनुभयो क्या, अनि तपाईँहरू जस्तो मान्छे किन आएको यहाँ भन्ने पनि छ नि त, होइन। उहाँ तपाईँहरूले नै उहाँ यति धेरै गरिराख्नु भएको र यति धेरै गर्न सक्ने मान्छे तपाईँ यहाँ किन आएको भन्ने एउटा त्यो सुन्दा सुन्दा हुन्छ नि, साँच्चीकै म किन आएको भने जस्तो डेफिनेटली भयो। अनि आफ्नो आफ्नो नाम, आफ्नो काम, सबै कुराहरू एक ठाउँमा हराएको जस्तो भयो क्या, आइडेन्टिटी लस हुन्छ नि, सबै कुराले त्यो लस भएको अवस्था जस्तो पनि फिल भयो यहाँ आए पछाडि सुरुका केही वर्षहरूमा। त्यस पछाडि हामीले फेरि आफ्नो एउटा, हामी चाहिँ ह्युमन यो नेचर नै कस्तो भने रिजिलियन्ट भइँदो रहेछ कि कति कुराहरू, होइन। अनि त्यसलाई फेरि कति कुराहरूलाई पोजिटिभली हामीले सोच्नुपर्ने हुन्छ, होइन। जीवनका यी भोगाई पनि भोग्नुपर्ने रहेछ क्या, होइन। यो यी भोगाईहरू भोगे पछाडि मात्रै हामीले फर्दर के गर्नुपर्छ, आफ्नो लागि के गर्नुपर्छ, अनि समाजको लागि के गर्नुपर्छ, नेपालको लागि के गर्नुपर्छ, बल्ल सोच्नलाई, एनालाइसिस गर्नको लागि अझ धेरै अपर्च्युनिटी हुँदो रहेछ जस्तो लाग्यो कि। सुरुका वर्षहरू, केही वर्ष डेफिनेटली धेरै स्ट्रगल गर्नु पर्यो, होइन। सुरु सानो जागिरबाट सुरु गरेको हो, होइन। मैले पनि कस्कोमा गएर काम गरेँ। त्यो त्यतिखेर काम गर्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो भने, ओ my goodness, मान्छेले मलाई देख्यो भने यहाँ काम गरिरहेको यसरी, होइन, म त फ्रन्ट लाइनमा यसरी काम गरिरहेको छु, म कहिल्यै यस्तो कहिले पनि नगरेको मान्छे, मलाई मान्छेले देखे भने के भन्लान् भन्ने हुन्छ नि, त्यो एक्सेप्टेन्स हुन्छ नि, आफूले गरेको काम, कन्फिडेन्स नभएको, होइन, ती विभिन्न कुरा। कसैले मलाई यहाँ फोटोले यो त यहाँ काम गर्छ भनेर फोटो खिचेर वहाँनिर नेपाल पठाइदिएर मेरो मम्मी बाबा सबैजनालाई हुन्छ नि, उहाँबाट हेर्दाखेरि हामीले कति कुरा हाइड गरिरहेको हुन्छौँ कि, ताकि मेरो बा आमाहरूलाई पनि दुःख फिल नगरोस्, यो छोरी वहाँ गएर दुःख पाइछ भनेर त फिल गराउनु भएन नि त, होइन। कति कुराहरू त्यो प्रोटेक्ट गरिन्छ कि बा आमाको लागि, होइन, आफ्नो फ्यामिलीको लागि। तर मैले त यो काम गरिरहेको छु नि त, अहिले मेरो जीवन चलाउनको लागि, मेरो छोराछोरीलाई टेबलमा खाना ल्याउनुको लागि भनौँ न, गर्नको लागि गरिरहेको छु। ती सबैजनाले त्यही नै गरेर हामी अहिलेको स्टेजमा पुगेको हो नि त। तर त्यति बेलाको रियालिटी एक्सेप्ट गर्नलाई पनि गाह्रो, ती कामहरू गर्नको लागि गाह्रो, होइन। त्यहाँ धेरै कुराहरू, ल्याङ्ग्वेजको कुराहरू भयो, एक्सेन्टको कुराहरू भयो, आफ्नो आइडेन्टिटीको कुराहरू भयो, आफू एउटा माइनोरिटी कम्युनिटीमा भएको मान्छेको आफ्नै भयो, इमिग्रान्ट हो भनेपछि फेरि आफ्नै खालको भयो, धेरै कुराहरूले चाहिँ त्यो खालको स्ट्रगल भयो। तर त्यसलाई मैले चाहिँ एउटा स्ट्रेन्थ पनि भनेर मान्छु कि ती कुराहरूको लर्निङले नै अब धेरै कुराहरू आजको दिनसम्म आइपुगेको छौँ नि त।
अलिकति मैले यहाँनिर रोकेँ, किनभने यो ठ्याक्कै तपाईँले त्यो स्ट्रगलको फेज जुन हुन्छ नि, ट्रान्जिसनको पिरियड अथवा त्यो सुरुवाती जति पनि त्यो स्ट्रगलको कुराहरू कतिजनाले चाहिँ एक्सेप्ट गर्न सक्दैन रहेछ, होइन। कतिपय कुराहरू हामीले सुनिरहेको हुन्छ क्या, त्यति अब एकदम ठुलो पोस्टमा भएकोहरू अथवा ठुलो नेपालमा चाहिँ ठुलै चाहिँ एउटा चाहिँ मान सम्मान, होइन, सबै कुराले भरिपूर्ण भएकोमा चाहिँ यहाँ आइसकेपछि त्यो खालको लेभलको भएपछि एक्सेप्ट गर्न नसक्ने, विभिन्न प्रकारको समस्याहरूले जुधिराख्ने, होइन, विभिन्न खालका मानसिक रूपमा चाहिँ आफै विक्षिप्त हुने, होइन।
त्यो कतिपय हामीले सुन्नमा पनि आएको थियो कि त्यो चिजहरू। अब त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको छोटो सुझाव चाहिँ के हुनसक्छ?
म चाहिँ के भन्छु भन्दा, हजुरले भनेको त्यतिखेरको हामी आउँदा 2014मा आउँदाखेरि त्यो 2014मा एउटा घटना भएको थियो कि हामी आउँदाको I think हामी आइसकेको एक हप्ता पछाडि नै एउटा इन्सिडेन्ट भएको थियो कि एकजना हाई लेभलमा नेपालमा काम गर्ने एकजना हाम्रो कम्युनिटी मेम्बरले सुसाइड गर्नुभयो कि। भनेको उहाँको यो के हो भन्दाखेरि एक्सेप्टेन्स, अहिलेको त्यो अवस्थालाई एक्सेप्टेन्स गर्न नसकेर पनि डेफिनेटली हजुरले भने जस्तै होइन, मेरो उहाँहरूलाई नयाँ आउने साथीहरूलाई त्यो के यसमा चाहिँ के हो भन्दाखेरि जहिले पनि मैले के भन्छु भने टाइम फ्याक्टर हुन्छ कि एउटा कुरा। यो अहिलेको स्ट्रगल भनेको सर्टेन टाइमको लागि मात्रै हो, होइन? सर्टेन टाइम पछाडि हामीले सोचेका कामहरू गर्नलाई सक्छौँ, होइन? त्यो सर्टेन टाइममा हामीले आत्तिनु भएन कि, आत्तिनु हुँदैन। अर्को कुरा, हामीले साथीभाइहरू यहाँ आइसके पछाडि साथीभाइहरू को हुनुहुन्छ त हामीलाई सपोर्ट गर्ने, नेपाली कम्युनिटी कहाँ छ, नेपाली कम्युनिटीमा को कोलाई कसरी कनेक्सन, आफ्नो कम्युनिटीलाई कनेक्ट गर्न खोज्नु पऱ्यो, होइन? त्यो कनेक्सनबाट पनि समहाउ उहाँहरूले आइसोलेटेड फिल गर्नु हुँदैन क्या, होइन? कति कन्डिसनमा हामी आइसके पछाडि ठ्याक्कै त्यही इन्सिडेन्ट भएको रहेछ, अनि कम्युनिटीको दाइ दिजूहरू आएर हामीलाई भेट्न आउनुभएको थियो कि हामीले त्यति राम्ररी चिनेको पनि थिएन, अनि आएर यस्तो फ्यामिलीहरू यहाँ आउनुभएको छ, इम्प्याक्ट त परिहाल्छ नि कम्युनिटीमा। एउटा इन्सिडेन्ट हुने बित्तिकै त्यसले कतिजनालाई इम्प्याक्ट पारेको हुन्छ साइकोलोजिकली, मेन्टली, होइन त? अनि उहाँहरू आएर कस्तो राम्रो सपोर्ट गर्नुभएको थियो कि हामीलाई नि। भनेको हामीले आफ्नो नेटवर्क एक्सपान्ड गर्नुपर्छ, आत्तिनु भएन, छोटो समय, this is just for some time, होइन? आफ्टर सम टाइम त हामीले गर्न सकिहालिन्छ नि भनेर बुझ्नु पऱ्यो कि। त्यसलाई त्यो एकदमै स्ट्रेस लिएर जतिखेर पनि त्यसमै मात्र सोच्न थाल्यो भने डेफिनेटली त्यसले त्यो इम्पावर फिल गर्दैन नि त त्यसले, होइन? त्यस कारणले मेरो चाहिँ अब it's just about time, होइन? After some time you will be in different level. अनि अर्को कुरा, एभ्री वान, एभ्री इमिग्रेन्टको जर्नी भनेको त्यहीँ जेरोबाट स्टार्ट भएको हो।
हो, यो चाहिँ
त्यो हो। त्यो हामीले त्यो स्टोरी र त्यो होप चाहिँ जति पनि नयाँ आउने फ्यामिलिजहरू हुनुहुन्छ नि, उहाँहरूलाई भन्नुपर्छ कि
पहिला नै माइन्ड मेकअप गर्नु पऱ्यो कि तपाईँ जिरोबाट सुरु गर्दै हुनुहुन्छ तपाईँको जिन्दगी।
हजुर हजुर हजुर।
होइन? त्यो माइन्ड सेटअप नहुँदाखेरि।
एब्सोल्युटली, हजुर, त्यो हुनु पऱ्यो। अनि सबै हामीलाई ए यिनीहरूले त यति यस्तो गरिरहेछ भनेर त्यो होइन कि हामीले यहाँबाट सुरु गरिरहेको छ, सबैजनाको स्टोरी भनेको जेरोबाट स्टार्ट भएको छ र see them, you can also be in same position before, after भनेर चाहिँ त्यो एउटा होप सबैजनालाई हामीले दिन सक्नुपर्छ कि, इम्पावर गर्न सक्नुपर्छ।
कस्तो राम्रो। अब क्यानाडा आइसकेपछि विभिन्न प्रकारका कामहरू गर्दै जानुभयो। काम ठुलो सानो त केही पनि होइन हुन त, होइन त? अब त्यो यहाँको हिसाबले त केही पनि होइन, सोचाइमा मात्रै एक्सेप्ट गर्न नसकेर मात्रैको अवस्था आएको हो। त्यो सबै कुराहरू भोग्दै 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 तपाईँ त्यसपछि आफ्नो पढाइलाई पनि कन्टिन्युटी गरिरहनु भएको छ। स्टिल अलिक सकिसक्यो कि हजुरको के छ?
मेरो almost.
Almost there.
Almost there. Actually in 3 weeks I'm done with my master's degree, होइन?
Wow, congratulation.
Thank you.
है।
In advance.
त्यसपछि हजुरको कुरा गर्दै थिएँ है, 2014बाट त्यसपछि तपाईँले विभिन्न थरीका कामहरू गर्नुभयो है। त्यो भनेको आफ्नो बाँच्नको लागि भनौँ न, होइन, एक हिसाबले। त्यसपछि सँगसँगै तपाईँले सामाजिक कार्यमा पनि अग्रसर देखाउनु भयो। कस्तो रह्यो यो नेपाली, जस्तो तपाईँ विशेष गरेर एनसिएससी, नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरीसँग पनि तपाईँ कनेक्ट हुनुभएको थियो।
हजुर।
होइन? त्यसपछि त्यसमा तपाईँ एक्जिक्युटिभमा पनि काम गर्नुभयो। हजुरलाई कसरी यो एनसिएससीमा कसरी कनेक्ट हुनुभयो? एनसिएससी, नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरीमा चाहिँ तपाईँको योगदान, कन्ट्रिब्युसन के के रह्यो?
अब एउटा आइसके पछाडि र आफ्नो स्ट्रगलको फेज अलिकता ओके, मेरो लाइफ चाहिँ अलिक सस्टेनेबल भयो भन्ने अलिकता आफूलाई फिल भइसके पछाडि चाहिँ मैले सुरुदेखि नै, आउने बित्तिकैदेखि नै खासमा सामाजिक काममा त म लागि नै रहेको थिएँ, होइन? ठ्याक्कै अर्थक्वेक भएको थियो हामी आए पछाडि 2015मा त्यो भयो, होइन? त्यसमा पनि मैले कोही चिनेकै पनि थिएन, नचिन्दाखेरि पनि मैले इन्भल्भ भएको थिएँ, छोरीलाई पनि इन्भल्भ गराएर हामीले फन्ड रेजिङ एक्टिभिटिजहरूमा चाहिँ सपोर्ट गराएको थियौँ कि त्यो हिसाबमा। अनि नेपालमा पनि जुन सपोर्ट पठाउने कामहरू हुन्छ त्यो आफ्नै लेभलमा गरिरहेको पनि थिएँ। अनि अब सेवा भन्ने कुरा गर्नुपर्छ भनेर आफ्नै थोरै थोरै सानो सानो लेभलमा त गरि नै राखेको थिएँ।
हजुर।
समहाउ 2019तिर आइपुग्दाखेरि चाहिँ अब जेन्डर इक्वालिटीको लागि काम गरिरहेको, रिसर्च पेपरहरू पनि त्यसमा पब्लिस भइराखेको। अनि त्यो हिसाबले गर्दाखेरि हामी नेपाली रेडियो क्यालगरीमा चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भएको थियो मलाई। एज म चाहिँ इन्टरभ्यू दिन गएको थिएँ। अनि त्यो सायद प्रसारण भइसके पछाडि होला, अनि साथीहरूले चाहिँ ओ जस एउटा बहिनीले एउटा काम गर्न सक्ने रहेछ भन्ने जस्तो पनि फिल गर्नुभयो होला। अनि त्यहाँबाट फेरि हाम्रो कुसुम गेवाली दाई त्यो बेलाको रेडियोको प्रोग्राम कोअर्डिनेटर हुनुहुन्थ्यो। अनि उहाँले ए बहिनी तपाईँले यस्तो राम्रो बोल्नु हुँदो रहेछ, यस्तो राम्रो गर्नु हुँदो रहेछ, you should come in radio and you have to produce ऊ भन्दै एकदम मलाई त एकदमै इन्करेज गर्न थाल्नुभयो। अनि होइन दाइ ठिकै छ यस्तो अब भन्ने कुरा गर्दै थिएँ। होइन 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 बहिनी तपाईँले एक दुईवटा प्रोग्राम चाहिँ वुमेनको इस्युमा हुन्छ कि के तपाईँ केमा हुन्छ प्रोग्रामहरू प्रड्युस गरिदिनु पऱ्यो, यस्तो यस्तो गरिदिनु पऱ्यो भनेर भन्न थाल्नुभयो। अनि ल नि त let me try भने जस्तो भयो होइन। त्यहाँदेखि मैले अनि रेडियोमा स्टार्ट गरेँ मेरो भलन्टियरिङ होइन, प्रोग्राम प्रोड्युसरको रूपमा, होस्टको रूपमा मैले त्यहाँबाट भलन्टियरिङ गर्न थालेँ।
हजुर।
त्यसले फेरि मलाई नेपाली पाठशालामा अनि हाम्रो साथीहरूले फेरि होइन पाठशालामा तिमी रेडियोमा गरिरहेछ, अब पाठशालामा चाहिँ एक्जिक्युटिभमा बसेर पाठशालालाई सपोर्ट गर्नु पर्यो भनेर भन्नुभयो हाम्रो समीर पाण्डेजी, त्यो बेलाको उपाध्यक्ष हुनुहुन्थ्यो।
उपाध्यक्ष हुनुहुन्थ्यो।
समीरजीले मलाई एकदम इन्करेज गर्नुभयो कि तपाईँ जस्तो मान्छे पाठशालामा आयो भने राम्रो हुन्छ, आउनुपर्छ आउनुपर्छ भनेर समीरजीले एकदमै इन्करेज गर्नुभयो। मैले त म होइन समीरजी म I'm good, यतै रेडियोतिर ठिक छु, गर्छु भनेर भन्थेँ। तर उहाँले धेरै इन्करेज गर्नुभयो मलाई। अनि म त्यस पछाडि नेपाली पाठशालामा सपोर्ट गर्न गएँ। त्यहाँ चाहिँ as a board of director भएर र सेक्रेटरी भएर चाहिँ काम गरेँ होइन। करिब 3 वर्ष त्यहाँ गरेँ। एकदमै राम्रो गऱ्यौँ जस्तो लाग्छ त्यतिखेर पनि, किन भन्दा ठ्याक्कै म पनि स्टार्ट गर्ने अनि एकछिन 3-4 महिना पछाडि कोभिड स्टार्ट भयो होइन। हाम्रो होल क्लास चाहिँ हामी फेरि अनलाइन क्लासमा त्यो फेरि ट्रान्सफर गर्नु पर्यो। अनि फेरि कोभिड सकियो, कोभिड पछाडि फेरि त्यो अनलाइन क्लासलाई फेरि इन पर्सन क्लासमा गर्नु पऱ्यो। अनि त्यो होल ट्रान्जिसनमा हुन्छ नि, सुरुको ट्रान्जिसनदेखि इनको ट्रान्जिसनसम्म म थिएँ। हाम्रो पालामा अनि विद्यार्थीहरूको नम्बर पनि बढ्यो होइन, धेरै एक्टिभिटिजहरू भयो। त्यसले फेरि पाठशालामा गर्दै गर्दै थिएँ। अनि फेरि होइन अब तपाईँ चाहिँ यस्तो काम गरिराख्नु भएको छ, अब तपाईँ एनसिएससीको सचिवमा आउनुपर्छ भनेर फेरि इन्करेज गर्न आउनुभयो हाम्रो श्रीकान्त अर्यालजी, प्रकाश पालपालीजी होइन, तपाईँहरू हाम्रो टिममा आएर चाहिँ यसरी गरिदिनु पऱ्यो भनेर भन्नु। तर त्योभन्दा अगाडि मलाई बोर्ड अफ एडभाइजरमा फेरि त्यता नोमिनेट गरिसक्नु भएको थियो। म बोर्ड अफ एडभाइजर भएर पनि काम गरेको थिएँ एनसिएससीमा।
पाठशालाको
पाठशाला पछाडि पाठशाला एउटा टाइम पिरियडमा त मैले यताको पनि पाठशाला पनि सम्हाल्ने, उता बोर्ड अफ एडभाइजर पनि काम गर्ने, अनि वुमेनको एक्टिभिटिजहरू चाहिँ विभिन्न खालको एक्टिभिटिजहरू चाहिँ मैले इनिसिएट गरेको थिएँ। अनि त्यो मेरो काम यो खटेको देखेर पनि होला, अनि घरमै आएर फेरि इन्करेज गर्नुभयो उहाँहरूले होइन। त्यसरी म चाहिँ एनसिएससीको हुन्छ नि 2019देखि लास्ट इयरसम्म म फुल्ली एनसिएससीमा चाहिँ इन्भल्भ भएँ। धेरै कामहरू गऱ्यौँ हामीले होइन, अनि नेपाली मेला सब लगायत हजुरसँग मैले कल्चरल पार्टमा धेरै चाहिँ कोलाबोरेसन गर्न पाएँ होइन। युवराजजी म भएर चाहिँ आउटरिचको पार्टमा कल्चरलाई चाहिँ हामीले अरू कम्युनिटीमा पनि हामीले सोकेस गर्नुपर्छ भनेर तपाईँले धेरै काम गर्नुभएको छ र त्यसमा मैले चाहिँ अलिकता हातेमालो गर्न पाएँ होइन। हाम्रो भाइ बहिनीहरूलाई राति रातिसम्म पिकअप ड्रप गर्दै विभिन्न संस्थाहरूमा लगेर गर्ने धेरै कामहरू हामीले गऱ्यौँ
होइन। त्यसमा चाहिँ तपाईँले लिड गर्नुहुन्थ्यो, म चाहिँ तपाईँलाई फलो गर्ने थिएँ।
मैले आउटरिचको अलिअलि त्यो पार्ट हेर्थेँ, हजुरले कल्चरलको पार्टमा यति धेरै त्यो सबैलाई हुन्छ नि एकजुट बनाएर इन्करेज गर्ने, भाइ बहिनीहरूलाई त्यो आइडेन्टिफाई गर्नेदेखि लिएर उहाँहरूलाई ट्रेनिङ दिनेदेखि लिएर बच्चाहरू लाने लाने राति रातिसम्म धेरै धेरै काममा गर्नुभएको छ युवराजजी हजुरले होइन। मैले त्यहाँ सानो सहयोग चाहिँ गरेको।
होइन, त्यो एउटा टिम वर्क थियो होइन, त्यो सबैजनाको कन्ट्रिब्युसनले गर्दा नै अब त्यो चिज भएको। त्यही भएर हामी जुन अघि हामी कुरा गर्दै थियौँ 2023, 22, 24 को चाहिँ हजुर सचिव, म चाहिँ कल्चरल कोअर्डिनेटरको हिसाबले चाहिँ काम गर्ने अवसर जुट्थ्यो। त्यतिखेर हाम्रो श्रीकान्त अर्यालजी प्रेसिडेन्ट हुनुहुन्थ्यो। अरू साथीहरू सबैको नाम ठ्याक्कै दिमागमा भनौँ न भन्दै जाँदाखेरि छुट्न सक्ला, तर हामी सबैजना साथीहरू एकदमै राम्रो टिम थियो त्यतिखेर है।
एकदमै।
कल्चरली कल्चरली पनि हाम्रो श्रीकान्तजी प्रेसिडेन्ट हुनुहुन्थ्यो, अत्यन्त राम्रो होइन नेतृत्व हुनुहुन्छ उहाँ।
धेरै नै काम गरियो हामीले।
उहाँले पनि थुप्रै कामहरू गर्नुभयो। उहाँको नेतृत्वमा रहेर हामीले काम गर्ने अवसर पाइयो। पर्सनल्ली मैले त थुप्रै कुराहरू सिक्न पाएँ कि त्यतिखेर तपाईँहरूबाट होइन, अरू साथीहरूबाट। अनि त्यतिखेर रमाइलो अनुभव रह्यो। जस कन्ट्रिब्युसनको कुरा नै थियो। हामीले विशेष गरेर यो आउटरिचमा चाहिँ क्यानेडियन यो सोसाइटीमा नेपाली पनि छ है भन्ने खालको एउटा, हामी पनि छौँ है यहाँ भन्ने खालको केही न केही छाप त दिन सक्यौँ कि जस्तो पनि लाग्छ है।
एकदमै एकदमै, मलाई एकदमै लाग्छ। मलाई कस्तो फिल भएको थियो भन्दाखेरि मेरो एनालाइसिस त्यो बेलामा चाहिँ हाम्रो संस्था Nepalese Community Society of Calgary 2004देखि establish, त्यहाँ त्यतिखेर इस्टाब्लिस भएको नि त होइन। त्यहाँदेखि अहिलेसम्म हेर्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ र यो डाइनामिक पनि चेन्ज भएको छ होइन। त्यति बेला जति दाइ दिजु अग्रजहरूले गर्नुभएको काम त्यति बेलाको लागि ठिकै थियो। अहिलेसम्म आइपुग्दाखेरि अहिलेका डाइनामिकहरू छुट्टै छन् होइन, अहिलेका इस्युजहरू छुट्टै छन्। त्यो हिसाबले हामीले गरिरहेको छ। अनि मलाई बाहिर साथीहरूसँग, बाहिर कम्युनिटीको साथीहरूकोसँग पनि राम्रो नेटवर्क छ मेरो र थियो पनि होइन। अनि बाहिरको कम्युनिटीमा अर्गनाइजेसनको कुरा गर्दाखेरि त कसैले चिनेको छैन जस्तो कि, अनि त्यस्तो पनि छ, त्यो अर्गनाइजेसन छ, तिमीहरूको अर्गनाइजेसन छ, यस्तो एकजनाले होइन, दुईजनाले होइन, धेरैजनाले मलाई त्यस्तो भनिसके पछाडि त हामीले फेरि संस्थामा यति धेरै कामहरू गरिरहेको छ नि त। कतिदेखि हाम्रो 20 वर्षको इतिहास भएको संस्था चाहिँ हामीले अरू कम्युनिटीको साथीहरूलाई हामीले गरेको काम चाहिँ सोकेस गर्न नसकेको हो कि भन्ने जस्तो फिल भएको कि मलाई त्यतिखेर चाहिँ। अनि त्यही भएर यो आउटरिचको पार्टमा चाहिँ हामीले धेरै नै सकेसम्म गरौँ भन्ने हिसाबमा पनि मैले चाहिँ गरेँ कि त्यो बेलामा मेरो ब्रह्मले भ्याएसम्म होइन, मेरो टाइमले भ्याएसम्म र मेरो स्किल सेटले भ्याएसम्म चाहिँ ती कामहरूमा मैले चाहिँ गरेँ।
त्यतिखेर त्यो एउटा हामीले कन्ट्रिब्युसन दिनुपर्छ भन्ने नै थियो नि त हाम्रो होइन। अब नेपालीहरू, नेपाली कल्चरलाई चाहिँ नेपाली विदिन नेपालीमा मात्रै होइन, हामीले अरू कम्युनिटीमा पनि हामीले सोकेस गर्नुपर्छ भन्ने नै थियो त्यतिखेर।
हो नि, हो नि, हो नि।
तर एकदम राम्रो भयो है, यहाँ राम्रो एक्सपिरियन्स भयो त्यतिखेर चाहिँ।
हो नि, सिक्ने मौका पनि उति नै भयो हामीलाई नि।
अहिले म अरू पनि कुराहरू हजुरको चाहिँ सोध्न चाहेँ। अहिलेसम्म हजुर कुन कुन कम्युनिटिजहरूमा चाहिँ तपाईँको सहभागिता भोलिन्टियरली तपाईँले थुप्रै, मैले जहाँसम्म लाग्छ तपाईँ एउटा क्यानेडियन जाल्मी संस्थासँग पनि आबद्ध हुनुहुन्छ, त्यहाँ पनि उहाँले तपाईँले भोलिन्टियरली गर्नुभएको छ। अरू थुप्रै सङ्घ संस्थाहरूसँग तपाईँ हुनुहुन्छ। एकचोटि हजुर आफैले कहाँ कहाँ तपाईँले चाहिँ भोलिन्टियरली काम गरिरहनु भएको छ अथवा कन्ट्रिब्युसन दिइरहनु भएको छ, एकचोटि हामी सबैजनालाई बताइदिनुहोस् न।
सानोतिनो हिसाबले मैले आफूले सकेको समय चाहिँ मैले हाम्रो प्रायः जसो रेसलाइज्ड इमिग्रान्टलाई सर्भ गर्ने कम्युनिटी अर्गनाइजेसनहरूलाई, ग्रासरुट अर्गनाइजेसनहरूमा चाहिँ रहेर मैले काम गरिरहेको छु होइन। फुल टाइम माउन्ट रोयल युनिभर्सिटीमा गर्छु, तर बचेको समय हाम्रो नेपाली कम्युनिटीका अर्गनाइजेसनहरूलाई पनि सकेसम्म मैले सपोर्ट गर्न सकेसम्म गरिरहेको छु र फेरि माया पनि पाइरहेको छु है। त्यो दिने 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 मात्रै होइन, कम्युनिटीबाट पाएको माया सद्भावले नै हो नि त अरूमा इन्करेज गर्ने, त्यो छँदैछ। र कम्युनिटीदेखि बाहिरको रेसलाइज कम्युनिटी अर्गनाइजेसनहरूमा चाहिँ अब जस्तै सिङ्गल मम सोसाइटी छ हाम्रो, क्यालगरी सिङ्गल मम सोसाइटी, त्यहाँ भलन्टियर गर्छु। क्यानेडियन जाल्मीमा मैले प्रोजेक्ट नै लिड गरिराखेको थिएँ, अहिले पनि सपोर्ट गरिरहेको हुन्छु सकेसम्म होइन। सी स्पिक्समा त्यो वुमेनसँग रिलेटेड इम्पावरमेन्टको कामहरू धेरै गर्छ, त्यो संस्थामा पनि गरिरहेको छु। एक्सन डिग्निटीमा पनि रहेर एक दुईवटा कमिटीमा पनि मैले गरिरहेको छु होइन। म आफै प्र्याक्टिकम स्टुडेन्ट थिएँ, त्यहाँ एक्सन डिग्निटीमा गरिरहेको छु। अर्को संस्थाहरू
एउटा मैले ठ्याक्कै देखिरहेको थिएँ अस्ति, म्याकनाइट।
धन्नै बिर्सेँ।
धन्य, मैले त्यही त त्यो पुरै चाहिँ मलाई नाम नआएर मैले चाहिँ त्यो के सोसाइटी हजुरको त्यो
MNCS भन्छ, म्याकनाइट, नर्थ अफ म्याकनाइट कम्युनिटी एसोसिएसन, त्यसमा पनि म बोर्डमा रहेर काम गरिरहेको छु।
कति धेरै त्यो लिस्ट त यति लामो हुन्छ होला हौ, होइन?
हजुर, होइन, अनि अर्को फर्स्ट स्टेप टुगेदरसँग पनि भलन्टियर गर्छु, होइन। एल्म सोसाइटी छ, एल्म भनेको अफगानी वुमेनहरूलाई सपोर्ट गर्ने संस्था छ, त्यहाँ पनि सकेसम्म भलन्टियर, होइन। यस्तो कस्तो भने साथीहरूले मेरो स्किल सेट हेरेर यसमा यसले गर्न सक्छ कि भन्ने हिसाबमा जति पनि उहाँहरूले मलाई सपोर्ट माग्नु भएको छ, मेरो समयले र मेरो स्किल सेटले भ्याएसम्म मैले सपोर्ट गर्ने कोसिस गरिरहेको छु भनेर भन्नु पर्यो।
एकदमै। अब यति धेरै भनौँ न समाजसेवा तपाईँले गरिरहनु भएको छ, त्यसै भएर पनि होला कि मैले यहाँनिर अघि हेर्दै थिएँ, तपाईँको यो योगदानको कदर स्वरूप क्विन एलिजाबेथ प्लाटिनियम, होइन, जुब्ली मेडल 2022 हजुरले प्राप्त गर्न सफल भएको थियो। यसको बारेमा अलिकति चर्चा गरौँ न, कसरी प्राप्त भयो तपाईँलाई? त्यो हुन्छ नि, यो तपाईँले चाहिँ मेडल पायो भनेर म्यासेज आउँदा अथवा इमेल आउँदा कस्तो फिल भयो?
अनि फर्स्ट अफ अल कस्तो मलाई त म त्यो बेलामा पाठशालामा मैले काम गरिरहेको थिएँ, होइन, नेपाली पाठशालामा गरिरहेको थिएँ। अनि जसले मलाई नोमिनेट गर्नु उहाँ इरफान सबिर, हाम्रो अनरेबल एमएलए इरफान सबिर, उहाँ चाहिँ पाठशालामा एज अ गेस्टको रूपमा आउनुभएको थियो। अनि मेरो छोटो कुराकानी भएको थियो, मैले उहाँलाई राम्ररी पनि चिनेको थिइनँ कि। अनि म खासमा पोलिटिसियन्सहरू पनि त्यति राम्ररी त्यो बेलाको समयमा चाहिँ त्यति धेरै मैले को चाहिँ को के भनेर मैले धेरै चिनेको थिइनँ। अहिले सबैजना चिन्छु, को के सबै कुरा छ, होइन। त्यो बेलामा चिनेको पनि थिइनँ। अनि उहाँसँग थोरै कनेक्सन मात्र भएको अवस्थामा एकचोटि एक दिन मलाई टेक्स्ट आयो कि "I would like to nominate you for Elizabeth Jubilee Medal, यसमा चाहिँ send me your bio" यस्तो यस्तो भनेर पठाउनु एउटा टेक्स्ट आयो मलाई। अनि म त "Are you sure you are sending this message to a right person?" भनेर सोधेँ कि। म यति सरप्राइज, सक भएँ कि मलाई चाहिँ कसैले त्यो हुन्छ नि, त्यो लेभलको मान्छेले मलाई चाहिँ म नोमिनेट गर्न चाहन्छु तँलाई अवार्डको लागि भनेर पठाउँदाखेरि म त एकदमै सरप्राइज भएँ कि, म एकदमै सरप्राइज भएँ। अनि मलाई त्यो पत्यारै लागेन कि उहाँले चाहिँ अब कसैलाई पठाउनु खोज्नु भएको थियो।
मिस्टेकली आयो।
अनि मिस्टेकली मलाई चाहिँ त्यो मेसेज आयो। अनि मैले त्यो अनि त्यसमा चाहिँ मेक स्योर गर्नु पऱ्यो नि त। अनि मेक स्योर गरेर अनि के के हो, यस्तो मेसेज आयो, "Are you sure? Yeah, this is for you." मैले अनि त्यस पछाडि अनि मलाई ओ my God भयो कि। अनि मैले कम्युनिटीमा काम गरिरहेको कुराहरू मान्छेले वाच गरिरहेको रहेछ, हेरिरहेको रहेछ, यसले कसले के काम गर्छ, कसले कसरी काम गरिरहेको रहेछ भन्ने कुरा चाहिँ मान्छेहरूले त एकदम नोटिस गरेको हुँदो रहेछ, वाच गरेको हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यहाँबाट रियलाइज भयो कि। किनकि उहाँसँग मेरो उहाँलाई मैले चिनेकै छैन नि त राम्ररी, होइन। He's our MLA भन्ने थाहा छ, तर त्यो लेभलको मलाई चाहिँ पत्याएर नोमिनेट गर्छु भनेर भन्ने भनेको त definitely people are noticing your work, people are watching your work, होइन। त्यो कुरा त्यस्तो फिल भयो कि त्यस्तो त्यसरी उ भयो। अनि त्यस पछाडि मैले आफ्नो बायो यो दिएर पठाए पछाडि उहाँले नोमिनेट गर्नु, उहाँले भन्नुभएको थियो, "I'll nominate you, but I am not sure whether you will be receiving the medal or not," होइन। त्यो मेरो हातमा छैन, त्यो चाहिँ कमिटीको हातमा हुन्छ, तर नोमिनेसन चाहिँ मैले म गर्न चाहन्छु भनेर लेखेर पठाउनु भन्नुभएपछि अनि मैले पठाइदिएपछि नोमिनेसन गर्नु अनि I receive that medal, होइन। I was honored to receive that honor. This is not only for me, मेरो आफ्नो लागि मात्रै होइन कि यो मेरो कम्युनिटीको सम्मानको लागि हो जस्तो लाग्यो। अनि मसँगै त्यो बेलामा अर्को नोमिनेसन चाहिँ हाम्रो ध्रुव राई दाई हुनुभएको थियो। ध्रुव राई दाई र मैले पाएको थियौँ त्यतिखेर, होइन, त्यो बेलामा। त्यो पछि अरू साथीहरूले पनि पाउनुभयो, तर उहाँ र म अब ध्रुव दाई कहिलेदेखि काम गरिराख्नु भएको छ नि त, हाम्रो कम्युनिटीमा धेरै कन्ट्रिब्युसन छ उहाँको, होइन। उहाँसँग मैले पनि पाउनु भनेको मेरो लागि चाहिँ एकदमै सौभाग्यको कुरा हो।
त्यही त, अर्को मेडल पनि थियो त्यो जस्तो South Asian Inspiration Award 2023। त्यो पनि हजुरले प्राप्त गर्नुभएको थियो है?
हजुर।
त्यसको बारेमा अलिकति छोटकरीमा कसरी पाउनुभयो अथवा हुन्छ नि, यो साउथ एसियन इन्सपिरेसन अवार्ड भनेको के हो, कस्तो कस्तो खालको हो, यो कस्तो मान्छेले दिइन्छ भन्ने कुराहरू र कुन क्याटेगोरीमा हजुरले पाउनु भएको थियो, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
त्यो पनि हाम्रो मैले चाहिँ भलिन्टियर क्याटेगोरीमा पाएको, कम्युनिटी भलिन्टियर क्याटेगोरीमा चाहिँ साउथ एसियन इन्सपिरेसन अवार्ड पाएको हो, होइन। त्यसमा पनि त्यो पनि मेरो फेरि एनदर सरप्राइज भनेर भन्नुपर्छ। हाम्रो कम्युनिटीदेखि बाहिरको कम्युनिटीको साथीले मलाई नोमिनेट गरेर पठाउनु भएको हो, होइन।
हजुर।
भनेको नेपाली कम्युनिटी बाहेक अरू अरू कम्युनिटीको साथीले मेरो कामलाई सायद नोटिस गरेर होला, होइन, उहाँले चाहिँ मलाई नोमिनेट गरेर पठाउनु भएको हो। त्यसमा चाहिँ त्यो चाहिँ काइन्ड अफ कम्पिटिसन जस्तो पनि हो, होइन। त्यति बेलाको सेलेक्सन कमिटीले भन्नुहुन्थ्यो, वान अफ the member चाहिँ हाम्रो Mount Royal University, actually two member भन्नु पऱ्यो, हुनुहुन्थ्यो। उहाँले 70 प्लस एप्लिकेसन्सबाट दुईजनालाई सेलेक्ट गर्नु पर्थ्यो। त्यो बेलामा I was one of them and I was one of them, अनि अर्को चाहिँ मेरो पाकिस्तानी कम्युनिटीको एकजना साथी हुनुहुन्छ, उहाँले हामी दुईजनाले त्यसरी प्राप्त गर्नुभएको। हामी अगेन यो के हो भन्दाखेरि रिकग्निसन, नेपाली कम्युनिटीको रिकग्निसन भनेर लिन्छु मैले। आफ्नो पर्सनल भन्दा पनि मेरो कम्युनिटीको अचिभमेन्टको लागि अचिभमेन्ट भनेर लिन्छु यी कुराहरूलाई चाहिँ।
एकदम राम्रो, होइन। कम्युनिटी सर्भिस गर्दै जाँदाखेरि अब यही चिजले त तपाईँलाई प्रोत्साहन दिने होइन र?
हजुर।
एकदम राम्रो। यो यस्तो खालको चाहिँ तपाईँको प्रोफाइल है, तपाईँको समाजसेवाको कुराहरूदेखि लिएर एकाडेमिक कुराहरूलाई सँगसँगै कति मजाले लिएर गइरहनु भएको छ है। हामी खुसी छौँ। विशेष गरेर क्यालगेरीमा, तपाईँ क्यानाडाको क्यालगेरीमा रहनुहुन्छ र सामाजिक सेवा पनि गर्दै हुनुहुन्छ, कल्चरलाई प्रमोसन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा तपाईँको यति राम्रो चाहिँ कन्ट्रिब्युसन छ। Wish you all the best है। तपाईँको अझै राम्रो होस्। समाजमा तपाईँलाई हेर्ने मान्छेहरू, तपाईँको चाहिँ बाटो पछ्याउने मान्छेहरू थुप्रै हुनुहुन्छ है। Keep it up है।
Thank you, Yuvraj.
तपाईँको स्टोरीहरू सुनेर पक्कै पनि थुप्रैजना, विशेष गरेर महिला दिदीबहिनीहरूले केही न केही चाहिँ सिक्नुहुन्छ जस्तो मलाई लाग्छ।
Thank you,
अन्तिममा अब जाँदा जाँदै हामी लगभग 1 घन्टा हामी कुरा गरिसक्यौँ जस्तो लाग्छ, तर एकैछिन कुरा गरे जस्तो पनि लाग्छ।
हजुर, टाइम कति छिटो बित्यो जस्तो भयो।
जाँदा जाँदै के मैले सोध्न बिर्सेका कुराहरू छन् भने, तपाईँलाई भन्नु मन लागेको केही कुराहरू छन् भने प्लिज तपाईँ भन्न सक्नुहुन्छ।
मैले बेसिकली अहिले गर्दै आएको दुईवटा कुरा चाहिँ एउटा हाम्रो कल्चर र आइडेन्टिटीको कुरा हो, होइन, अर्को भनेको वुमेन इम्पावरमेन्टको कुरा हो। यी दुईवटा कुराहरू चाहिँ मैले एकदम मनमा लागेको कुरा त्यो चाहिँ गर्नुपर्छ भनेर गरिरहेको हो, होइन। आइडेन्टिटी भनेको कस्तो हुँदो रहेछ भने हामी नेपालमा हुँदाखेरि हामी त्यति धेरै संस्कृतिलाई एकदम डेफिनेटली हो हल्का हल्का रूपमा लिँदा रहेछौँ कि हामीले। त्यो चाहिँ कसो नि एउटा सिस्टमले, सामाजिक एउटा सिस्टम हुन्छ नि, त्यसले नै प्रिजर्भ गरिराखेको हुन्छ अनि त्यसलाई नै नेक्स्ट जेनेरेसनहरूले चाहिँ फलो गरिरहेको हुन्छ। अनि एकदम स्ट्रेस लिएर प्रिजर्भ गर्नतिर त्यो हुन्छ नि, त्यो गरिँदैन रहेछ कि, त्यो हल्का रूपमा लिइँदो रहेछ, होइन। तर यहाँ आइसके पछाडि चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ एकदम बुझ्नु जरुरी रहेछ कि म को हुँ, हामी को हौँ र भोलिको जेनेरेसनलाई म को हुँ भन्ने हामीले चाहिँ बुझेनौँ भने, म भनेको भने मेरो संस्कृति, मेरो भाषा, मेरो धर्म, होइन, मेरो कलर, मेरो रेस, म कहाँबाट आएँ, मेरो रुट के हो र मैले के गर्नुपर्छ भन्ने कुराहरू हुन्छन्, मेरा भ्यालुजहरू, नर्म्सहरू, होइन। ती कुराहरू हामीले चाहिँ आफूले बुझेनौँ भने त्यो हराएर जान्छ कि, होइन। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि,
हजुर,
संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाएँ भन्नुभएको छ कि, होइन।
कस्तो राम्रो है।
त्यो भनेको कस्तो भन्दाखेरि आफूले आफूलाई चिनेन भने, आफ्नो संस्कारलाई चाहिँ हामीले इन्ट्याक्ट राखेन भने चाहिँ हामी हराएर जान्छौँ कि। यो मेन स्ट्रिम सोसाइटीमा हाम्रो आइडेन्टिटी रहँदैन, हाम्रो कल्चर रहँदैन, हाम्रो भाषा रहँदैन। हामीलाई कति गाह्रो छ भाषा जोगाएर हाम्रो छोराछोरीहरूलाई त्यो ट्रान्सफर गर्नको लागि। म आफै मेरो फ्यामिलीभित्र मेरो छोरालाई भाषा ट्रान्सफर गर्ने कुरामा म स्ट्रगल गरिरहेको छु नि त, होइन। हराएर जान्छ नेक्स्ट जेनेरेसनसम्म। त्यस कारणले हामीले त्यो बुझेर हाम्रो आइडेन्टिटीलाई चाहिँ एकदमै प्रिजर्भ गरेर राख्नुपर्छ र अर्को समुदायहरूमा हामी को हौँ भनेर चाहिँ हामीले चिनाउनु जरुरी छ र हामी गरिरहेका पनि छौँ, अझ बढी गर्नेछौँ, होइन। हाम्रो विभिन्न संस्थाहरूले पनि गरिरहेको छ। त्यो एउटा कुरा भयो। अर्को वुमेन यो इम्पावरमेन्टको कुरा मलाई कस्तो फिल हुन्थ्यो भने नेपालमा नेपालबाट यहाँ आइसकेपछि हामी डेभलप कन्ट्रीमा छौँ नि त अहिले त। हामी नेपालमा पनि जेन्डर इक्वालिटीको लागि लडिरहेको हो नि त। त्यहाँको समाज, त्यो पुरुष प्रधान समाजमा हामी चाहिँ यो गर्नुपर्छ भन्दै गरिरहेको। अनि डेभलप कन्ट्रीमा आइसके पछाडि चाहिँ त्यो इनइक्वालिटी जुन छ नि, जेन्डर इनइक्वालिटी त्यति हुँदैन होला, अलिक सहज हुन्छ होला, छोरी मान्छेलाई पनि काम गर्ने वातावरण उत्तिकै हुन्छ, स्पेसली हाम्रो साउथ एसियन समाजमा भन्ने थियो कि मलाई। तर यहाँ आइसके पछाडि मेरो रियालिटी मैले कस्तो फिल गरेँ भने कति दिदीबहिनीहरूलाई अझै पनि घरबाट बाहिर निस्किनलाई गाह्रो अवस्था देखेँ कि। अब गाह्रो के किन सेन्समा भन्दाखेरि सुरुमा आउँदा आउँदै अब ड्राइभिङको कुराहरू हुन्छ, इन्डिपेन्डेन्ट हुनु पर्यो। ड्राइभिङ गर्नको लागि कति दिदीबहिनीले अहिले कति वर्ष भइसक्यो ड्राइभिङ लाइसेन्स नलिएको दिदीबहिनीहरू कतिजना हुनुहुन्छ। त्यसले के गर्छ, उहाँ इन्डिपेन्डेन्ट भएर म आफ्नो ठाउँमा म यसरी जान्छु भनेर जान सक्नु, उहाँ डिपेन्डेन्ट हुनुभयो कि कसैसँग, छोरातिर हो कि अथवा श्रीमानसँग हो कि, धेरै कुरामा डिपेन्डेन्ट हुनुभयो। त्यसले पनि अपर्च्युनिटिजहरू कम हुने हुन्छ नि त, होइन? अर्को कुरा इन्फर्मेसनको कुरा हुँदो रहेछ क्या। म हाम्रो एनसिएससीमा काम गर्दाखेरि, एनसिएससीमा सचिवको रूपमा काम गर्दाखेरि वान अफ the मेरो काम भनेको चाहिँ अब इन्फर्मेसन चाहिँ कम्युनिटीमा मेरो थियो नि त, होइन, पुर्याउने गर्ने, इमेलहरू गर्ने। अनि हाम्रो यति धेरै एक्टिभिटिजहरू हुन्थ्यो। अनि पछि प्रोग्रामहरू सिद्धिए पछाडि कहिलेकाहीँ मैले कम्युनिटीमा साथीहरू भेट्दाखेरि चाहिँ मलाई त्यो यस्तो प्रोग्राम गर्नुभएछ तपाईँहरूले, मलाई कस्तो आउने, मैले त मिस गरेँ, आउन कति रहर थियो, मैले मिस गरेँ भन्नुहुन्छ। अनि इमेल पठाएको थियो त, अनि त्यो थियो त, खोइ त ला थाहा पाउनु भएन भन्ने हुँदाखेरि मेरो इमेल त श्रीमानलाई इमेल जान्छ, मलाई इमेल आउँदैन, अनि श्रीमानले बिर्सिनु भयो होला भन्नलाई भनेको एउटा इन्फर्मेसन लिने कुरामा पनि चाहिँ हामी डिपेन्डेन्ट भएर बसेका छौँ। त्यसले गर्दाखेरि अपर्च्युनिटीबाट हामी चाहिँ कति बाहिर छौँ। त्योदेखि बाहेक यति धेरै अरू मलाई त कति धेरै कल्स यस्तो डोमेस्टिक भायोलेन्सको कल्सहरू कति आउँछ, अरू विभिन्न कुराहरू छन्, होइन, लिडरसिपको कुराहरू छ। हामी स्टेजमा हेर्छौँ सबै दाजु, नो अफेन्स टु दाजुभाइहरू, हाम्रो कति धेरै काम गर्नुपर्छ दाजुभाइहरू, म I respect all of them, but at the same time I also wanna see some women in the platform के, As a leader.
As a leader.
अनि कस्तो हो भन्दाखेरि साइकोलोजिकल थ्योरीहरूले के भन्छ भन्दाखेरि हामीले आफू जस्तै मान्छे लिडरसिपमा जहाँ पनि जेमा पनि देखिरहेछौँ भने म जस्तै भाषा बोल्ने अथवा म मेरै रेसको जेन्डरको कुरा भयो, ती सब आफू जस्ता मान्छे चाहिँ त्यहाँ देख्यौँ भने त्यो ठाउँमा चाहिँ म पनि पुग्न सक्छु है भन्ने कुरा चाहिँ हाम्रो दिमागले सोच्दो रहेछ कि। हाम्रा छोराछोरीहरूले हामीलाई देखेर प्रत्येक दिन सिकिरहेछन् नि त, हामीबाट लर्न गरिरहेछौँ नि त, होइन? अनि त्यो लिडरसिपमा चाहिँ हामी कोही पनि केटी मान्छेहरू, छोरी मान्छेहरू देख्दैन भने हाम्रा छोरीहरूले, हाम्रा छोरी नातिनीहरूले के भन्ठाने, त्यो ठाउँ मेरो लागि होइन रहेछ, त्यो त मेरो दाई भाइको लागि रहेछ नि त। अनि उहाँ कल्चरको पार्टमा कति धेरै एक्टिभली पार्टिसिपेट गरिराख्नु भएको छ, ती ठाउँ चाहिँ मेरा होलान्, तर जब म लिडरसिपको रोलमा जान्छु नि, leadership is not for me, leadership is for my brothers maybe, होइन? त्यसरी पर्सिभ गर्छ क्या हाम्रो दिमागले। भनेको हामीले देखाउनु सक्नु पर्यो कि हामी पनि, मलाई हेरेर मैले गर्न सक्छु भने why not अरूले गर्न सक्दैनन्, होइन? त्यो चाहिँ गर्नुपर्ने हुन्छ कि म I really wanna see women leaders in our community के, I wanna see women in the platform के। त्यो स्टेजमा हुँदाखेरि पनि दाजुभाइहरू सँगसँगै दिदीबहिनीहरू पनि भइदिएको भए हाम्रो छोरी नातिनीहरूले भोलि म ठुलो भएपछि I can be on that stage as a leader भनेर चाहिँ फिल गर्नुहुन्थ्यो भन्ने ती दुईवटा एस्पेक्टमा चाहिँ म एकदम गर्न चाहन्छु, गरिरहेको छु र मेरो म्यासेज पनि त्यही हो।
कस्तो राम्रो। ल, सबैजना दिदीबहिनीहरूलाई त्यो म्यासेज हाम्रो शर्मिलाजीको है। सबैजना दिदीबहिनीहरू अबको यो छिटोभन्दा छिटो जति पनि कम्युनिटीहरूमा चाहिँ दिदीबहिनीहरू प्रेसिडेन्ट भएको हेर्न पाऊँ, दिदीबहिनीहरूले नै सबै कुराहरू प्रायः जसो लिडरसिपको भूमिकामा उहाँहरूलाई नै धेरै देख्न पाऊँ, स्टेजमा दिदीबहिनीहरूलाई नै धेरै देख्न पाऊँ है। मेरो व्यक्तिगत तर्फबाट पनि सबैजनालाई त्यही शुभकामना दिन चाहन्छु, बेस्ट विसेस दिन चाहन्छु। हजुरलाई पनि यति राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्दै जानुहोला।
Thank you.
समाजको लागि तपाईँले जति गर्नुभएको छ है, सबैजनाले मूल्याङ्कन गरिरहनु भएको छ, अत्यन्त राम्रो काम गरिरहनु भएको छ। अझ अझ धेरै काम गर्ने मान्छेको झन् धेरै एक्सपेक्ट गर्दो रहेछ क्या कम्युनिटीमा, अझै धेरै तपाईँबाट एक्सपेक्टेसन राखिरहेछन् होइन।
हजुर हजुर।
यति भन्दै आजको पोडकास्ट अब तपाईँलाई कस्तो लाग्यो?
असाध्यै राम्रो लाग्यो। एकदमै धेरै कुराहरू मैले नभनेका कुराहरू यो प्लेटफर्ममा आएर सेयर गर्ने मौका पाएँ। कति कुरा त धेरै साथीहरूलाई पनि थाहा छैन, हजुरले ती कुराहरू पनि निकालिदिनु भयो होइन। एकदमै मलाई त कस्तो रमाइलो लाग्यो।
मलाई बेस्ट स्टेज दिनु पर्यो नि त अब।
एब्सोल्युटली, हजुरले यो मेरो हजुरको एब्सोल्युटली, हजुर यस्तो डाइनामिक मल्टी ट्यालेन्टेड मान्छे हुनुहुन्छ युवराजजी होइन। हजुरसँग बसेर मैले कति 6-7 वर्षदेखि नै काम गरिरहेको छु नि त होइन। यो समाजको उसमा चाहिँ यो एउटा हजुरले फेरि अर्को एड गर्नुभएको छ होइन, नयाँ उसमा। अलरेडी हजुरको दुईवटा एपिसोडहरू मैले हेरिसकेँ, म एकदमै इन्सपायर भइसकेको छु कि त्यो दुइटाले। यो एउटा हजुरको नयाँ भेन्चर जुन छ त्यो डेफिनेटली एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यहाँ हाम्रो यो इन्टरभ्यू हेरिसके पछाडि पनि कतिजनाले मलाई पनि बोलाएर युवराजजीले इन्टरभ्यू लिँदै हुन्थ्यो है भनेर भन्नुहुनेछ होइन। हजुरलाई धेरै शुभकामना छ।
Thank you so much है। यो खास गरिकन इन्टरभ्यू भन्दा पनि हामी आफ्नो
हजुर, स्टोरी
हिसाबले नै हामी कुरा गर्छौँ है। Thank you so much. हजुरको टाइम यति व्यस्त हुनुहुन्छ तपाईँ, धेरै कुराहरूमा तपाईँले जस नयाँ नयाँ चिजहरू गर्दै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु र यति व्यस्तताका बावजुद पनि हजुरले समय निकाल्नुभयो, त्यसको लागि पनि म ग्रेटफुल छु भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु र हाम्रो शर्मिलाजी पनि बिदा हुने तर्खरमा हुनुहुन्छ होइन र? ल यति भन्दै ल हामी बिदा माग्छौँ। Thank you so much. हाम्रो टेक्निकलमा हुनुहुन्छ साथी शिशिर खनाल, उहाँलाई पनि thank you भन्दै आजको एपिसोडबाट हामी बिदा माग्छौँ। Thank you.
धेरै।